ल पहिला सुरुमा मलाई एउटा ऊ भन्नु त, ल स्ट्राटिफिकेसनको लागि कति तापक्रम चाहिन्छ? अब कसले मलाई भन्न सक्छ यो स्ट्राटिफिकेसन भने के हो भनेर? कसले कमेन्ट गर्नु न, स्ट्राटिफिकेसन भने के हो भन्नु त? हो ल ल हो, सिड डोर्मेन्सी होइन, ब्रेक गर्ने मेथड हो। हो ठिक हो त्यो। अनि यसको बारेमा अलिक विस्तृत रूपमा भन्नुहोस् न, कहाँ राख्ने, कस्तो ठाउँमा राख्ने? हो, लो टेम्परेचरमै हो सिड ब्रेक गर्ने है। यो चाहिँ हामी स्ट्राटिफिकेसन भनेको होइन, हाम्रो चाहिँ कस्तो टेम्परेट क्रपको लागि होइन, टेम्परेट फ्रुट क्रप जस्तै उदाहरण भन्नुहोस् त टेम्परेट फ्रुट क्रपको। न एन्सर होइन क्या, मैले स्ट्राटिफिकेसन बारेमा सोध्दैछु कि। ठिक छ, एन्सर त त्यो भन्नु होला होइन, एन्सर त बी नै हो, 4देखि 7 हो होइन। टेम्परेट फ्रुट क्रप भनेको के हो, कस्ता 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 हुन्, के के हुन् भन्नु त टेम्परेट फ्रुट क्रपहरू? हो पिचहरू हो, वालनट, एप्पल होइन, हो ठिक ठिक हो, यही नै हो है। यसको चाहिँ सिड डोर्मेन्सी ब्रेक गर्नुपर्छ होइन, हो ठिक छ ठिक छ, हो ठिक छ। ल हाम्रो मन्जु पहाडीले पनि भन्नुभयो, खड्काले पनि भन्नुभयो, सर अनि सर जोनले पनि वालनट भन्नुभयो, ठिक हो, यही हो है टेम्परेट फ्रुट क्रपहरू भनेका होइन। अब यिनीहरूको चाहिँ के हुन्छ भन्दाखेरिमा सिड जर्मिनेसनको लागि चाहिँ के गर्नुपर्छ, स्ट्राटिफिकेसन गर्नुपर्छ होइन। लो टेम्परेचरमा चाहिँ हामीले के गर्नु पर्यो, यसलाई राख्नु पर्यो होइन, बालुवामा राख्नु पर्यो है। त्यो राखिसकेपछि बल्ल यिनीहरूको चाहिँ के हुन्छ भन्दाखेरिमा सिड डोर्मेन्सी ब्रेक हुन्छ र हाम्रो चाहिँ जर्मिनेसन हुन्छ है। स्ट्राटिफिकेसन त्यही हो। यसको कति टेम्परेचर चाहिन्छ भन्नुभएको छ होइन, यो चाहिँ चाहिन्छ भनेर भनेको छ होइन। यसको लागि भनेको 4देखि 7 डिग्री सेल्सियस हो है। ल ठिक छ ठिक छ। अनि अर्को ल भनौँ त, यो मकै कस्तो बिरुवा हो? मकै कस्तो बिरुवा हो? सर्ट डे प्लान्ट हो कि लङ डे प्लान्ट हो कि डे न्युट्रल प्लान्ट हो कि सबै हो सर? त्यो सर्ट डे पनि हो, लङ डे पनि हो, डे न्युट्रल सबै हो, के छ? ए ल ल ल ल हुन्छ हुन्छ ल, ओके ओके, अन्डरलाइन भन्दा नि ल यसको चाहिँ ल यसको यो भयो है। ल ठिकै छ ल है, डे न्युट्रल प्लान्ट नै हो है। सर्ट डे प्लान्ट भने के हो भन्नु त, कमेन्ट गर्नु त। सर्ट डे प्लान्ट भनेको के हो, लङ डे प्लान्ट भनेको के हो, डे न्युट्रल प्लान्ट भनेको के भन्नु त? टाइप गर्नु, एन्सर टाइप गर्नु त। हो लाइट पिरियड है। ल ठिक छ अस्मिता, सर्ट डे प्लान्ट भनेको फ्लावरिङको लागि less than 12 hour sunlight required हुने भनेको छ। ल ठिक छ, हो उनीहरूले बुझ्नु भएको रहेछ है। ल ल अर्को अब क्वेसन नम्बर 3मा जाउँ है। ल भेडे खुर्सानी क्याप्सिकमको फुल फुलेको कति दिनपछि फलमा परिणत हुन्छ? क्याप्सिकम जसलाई भेडे खुर्सानी पनि भनिन्छ, त्यसको फुल फुलेको कति दिनपछि फलमा परिणत हुन्छ? ल एन्सर टाइप गर्नु। खेमराज पराजुलीले ए भन्नुभएको छ, खड्का करिश्माले चाहिँ सी भन्नुभएको छ है, कार्कीले ठिक छ ठिक छ, टाइप गर्दै जानु। के जस्तो लाग्छ ल? ल ए र सीमा चाहिँ अलि मान्छे बढी कन्फ्युज भयो है, ए र सीमा चाहिँ कन्फ्युज बढी भयो होइन। मेजरली चाहिँ नर्मल रूपमा हेर्दाखेरिमा चाहिँ 20देखि 25 दिन हो है, नर्मली 20देखि 25 दिनमा है, 20देखि 25 दिन यसमा चाहिँ के हुन्छ है, दिनमा चाहिँ फलमा परिणत हुन्छ। फुल फुलेको कति दिनपछि फलमा परिणत हुन्छ भन्दाखेरिमा 20देखि 25 दिनमा है। ल अब क्वेसन नम्बर 4, LD50 भन्नाले के बुझ्छौँ अथवा के बुझ्नुहुन्छ ल भन्नुहोस् त? LD50 LD50 भन्नाले के बुझ्छौँ हामी भन्नु त? ल खड्का उसले चाहिँ डी डी भन्नुभएको छ, खेमराज पराजुले सी भन्नुभएको छ। ल टाइप गर्नुहोस् है, एन्सर चाहिँ टाइप गर्नुहोस् होइन, रङ भयो भने के फरक पर्दैन है, किनभने अहिले रङ भयो भने कमसेकम एक क्वेसन आयो भने तपाईँलाई के हुन्छ भन्दा ए त्यति बेला मैले मिस्टेक गरेको थिएँ होइन, जाँचमा चाहिँ मिस्टेक नहोस् क्या, अहिले मिस्टेक भए पनि है, मेन इक्जाममा चाहिँ मिस्टेक नहोस् है। ल सीमा, अब यसको चाहिँ तपाईँ चाहिँ के कन्फ्युज नहुनु होला भन्दाखेरिमा हेर्नु है, मैले क्वेसन त्यही हिसाबले राखेको छु। लिथल डोज 50, अब अप्सन एमा हेर्नुहोस् त, lethal dose 50 sufficient to kill half of the population per animal tested. जुन प्राणीमा अथवा चाहिँ जुन किरामा हामीले चाहिँ टेस्टेड गरेका हुन्छौँ है, मेनली चाहिँ यो लिथल डोज 50 भनेको चाहिँ मेनली हामीले केमा टेस्ट गर्छौँ भन्दाखेरिमा चाहिँ ऱ्याट्सहरूमा टेस्ट गर्छौँ के, बुझ्नुभयो नि। यो लिथल डोजहरू चाहिँ कतिको लिथल छ भनेर ऱ्याट्सहरूमा चाहिँ हामीले टेस्ट गर्छौँ होइन। त्यसमा चाहिँ के देखिन्छ भन्दाखेरिमा यदि 50% अथवा हाफ अफ the पपुलेसनलाई चाहिँ के गर्छ भन्दाखेरिमा त्यसले किल गर्छ, मारिदिन्छ भनेपछि त्यो के भन्दाखेरिमा त्यसलाई नै हामीले के भन्छ लिथल डोज 50 भन्छौँ है। त्यहाँदेखि यसको अप्सन के हुन्छ भन्दाखेरिमा बोथ ए एन्ड सी हुन्छ। अब राम्रोसँग त्यहाँ अप्सन हेर्नुहोस् त, lethal dose 50 sufficient to kill half of the population of the animal tested होइन, जति एनिमलमा टेस्ट गरिन्छ त्यसको हाफ पपुलेसनलाई चाहिँ किल गर्छ। अर्को के हुन्छ भन्दाखेरिमा sufficient to kill 50% population of the animal tested. त्यो कुरा त त्यही हो नि, हाफ पपुलेसन मार्नु र 50% पपुलेसनमा मार्नु भनेको कुरा त्यही होइन र। त्यहाँदेखि यसको अप्सन भनेको डी हुन्छ है। किन भन्दाखेरिमा हेर्नुहोस् है, त्यो क्वेसन राम्रो, त्यो अप्सन राम्रोसँग हेर्नुहोस्, lethal dose 50 sufficient to kill half of the population animal tested होइन। सी भनेको चाहिँ lethal dose 50 sufficient to kill 50% population of the animal tested. कुरा त एउटै हो नि, आधा पपुलेसनलाई मार्नु र 100 पपुलेसन जहिले पनि 100%मा हुन्छ, त्यसको 50% मार्नु भनेपछि त्यही कुरा त त्यही भयो नि होइन। त्यहाँदेखि यसको एन्सर के हुन्छ, बोथ ए एन्ड सी हुन्छ है। ल अर्को अब क्वेसन नम्बर 5मा जाउँ। सी कसले, राजन थापा राजन सी 100%, त्यस्तो 100% होइन है, यो चाहिँ डी हो 100% है। ल जलवायु परिवर्तनको बढी प्रभाव ड्यासमा देखिएको छ। जलवायु परिवर्तनको बढी प्रभाव ड्यासमा देखिएको छ। उच्च पहाड, मध्य पहाड, तराई सबै ठाउँमा देखिएको छ। अब यहाँ ठ्याक्कै तपाईँ यसो सोद्धाखेरिमा चाहिँ जलवायु परिवर्तनको प्रभाव सर सबै ठाउँमा देखिएको छ होइन। तपाईँले किन उच्च पहाड, मध्य पहाड सबै मान्छेलाई के लाग्न सक्छ भन्दाखेरि डी सबैमा लाग्न सक्छ होइन। तर यहाँ क्वेसन राम्रोसँग हेर्दाखेरिमा जलवायु परिवर्तनको बढी प्रभाव भनेर भनेको छ है। अब जलवायु परिवर्तनको प्रभाव मात्रै भन्दा भए सबैमा ठिक हो होइन, जलवायु परिवर्तनको प्रभाव सबै ठाउँमा देखिएको छ, पहाडमा पनि देखाएको छ, तराईमा पनि देखाएको छ, तर मेनली बढी प्रभाव कहाँ देखाएको छ भन्दाखेरि उच्च पहाडमा देखाएको छ है। हो बढी भनेको छ होइन, क्वेसनलाई चाहिँ एकदम राम्रोसँग उ हेर्नु होला है, बढी प्रभाव भनेर भनेको छ नि त होइन, प्रभाव मात्रै भन्दा भए सबै हुन्थ्यो है। ल अर्को क्वेसन नम्बर हामी 6मा जाउँ है। ब्लू स्टिकी ट्र्याप, निलो टाँसिने पासो ड्यासको लागि प्रयोग गरिन्छ, के को लागि बढी प्रयोग गरिन्छ? हो ल सबैको आइरहेको छ है। ल ल थ्राइप्स नै हो है, मेनली चाहिँ थ्राइप्सको लागि चाहिँ प्रयोग गरिन्छ है। अनि यो एफिडहरूको कन्ट्रोलको लागि होइन, व्हाइट फ्लाइजको कन्ट्रोलको लागि चाहिँ के गर्ने भन्नु त? हो एफिडको लागि चाहिँ के हुन्छ भन्दाखेरिमा येल्लो है, एफिडको लागि, व्हाइट फ्लाइजहरूको लागि, लिप माइनरहरूको लागि होइन, यिनीहरूको लागि चाहिँ येल्लो स्टिकी ट्र्याप। अनि यो फल आर्मी वार्मको लागि चाहिँ के गर्ने भन्नु त, कसरी कन्ट्रोल गर्ने? के छ यो भनेको येल्लो स्टिकी ट्र्याप युज गर्ने फल आर्मी वार्मको लागि पनि? मिथाइल युजिनोल भन्ने होइन, होइन मिथाइल युजिनोल त होइन, मिथाइल युजिनोल कहाँ फल आर्मी वार्मको लागि मिथाइल युजिनोल गर्नुहुन्छ? ब्ल्याक ट्र्याप भने के हो फेरि त्यस्तो? फ्रुट फ्लाइजको लागि मिथाइल युजिनोल। हो अब एउटाले ठ्याक्क भन्नुभयो FAW lure हो, त्यही हो फल आर्मी वार्म ल्योर है, हो ठिक।
फल आर्मी वार्म ल्योर चाहिँ युज गर्ने है। अनि यो लोकस्टहरूको चाहिँ कसरी यसलाई युज गर्ने भन्नु त, म्यानेज गर्ने, व्यवस्थापन कसरी गर्ने लोकस्टको? लोकस्टको मैले कसरी म्यानेज गर्ने भन्नु त? फिल्डमा धेरै देखियो लोकस्ट है। TLM lure, tomato leaf miner lure मैले किन प्रयोग गर्ने लोकस्टको लागि? बाजा घन बजाएर हो, त्यो पनि हो है। बाजा साजा बजाएर हुन्छ, तर यसको लागि मेनली भनेको लाइट ट्र्यापहरू है। लाइट ट्र्यापहरू, लाइटहरू एट्र्याक्ट हुन्छ, मेनली लाइट ट्र्यापहरू युज गर्ने है। ल क्वेसन नम्बर 7 मा जाउँ। अब सिट्रस क्याङ्कर रोगको मुख्य कारक ड्यास हो। के हो त सिट्रस क्याङ्कर केले गर्दा लाग्छ? ल कमेन्ट गर्नु, कमेन्ट गर्नु। रङ भए पनि होइन, एकचोटि ट्राई गर्नु के है, त्यो एक दुईजनाले मात्र होइन, ट्राई गर्नु। यहाँ रङ भए पनि तपाईँको इक्जाममा चाहिँ रङ हुनु भएन है। तपाईँले कमसेकम क्वेसन के एन्सर टाइप गर्नुभयो भने त्यति बेला याद आउँछ है उसमा इक्जाममा, ए मैले त्यति बेला चाहिँ यस्तो टाइप गराएको थिएँ, होइन यो होइन यो रहेछ भनेर त्यो ट्याक्कै याद हुन्छ क्या है। सिट्रस क्याङ्कर मुख्य कारण है। पहिला यसको नाम चाहिँ जेन्थोमोनास क्याम्पेस्ट्रिस पिबी सिट्री थियो है। अहिले आएर चाहिँ के भन्छ, जेन्थोमोनास सिट्री सब एसपी सिट्री भनेको चाहिँ, यो सब एसपी भनेको के हो मलाई बुझाइदिनु त। यो चाहिँ जुन क्वेसन के अरे अप्सन एमा छ नि छान्ने होइन, जेन्थोमोनास सिट्री अनि सब एसपी सिट्री भनेको चाहिँ के हो त्यो भने? एन्सर यही हो है, यही नै हो एन्सर है, यही नै हो। यो मलाई कसले बुझाइदिनुहोस् त, यो सब एसपी भने के हो यो? हो सब स्पिसिस है, हो ठिक ठिक, ल त्यो हो है, सब स्पिसिस हो। ल अर्को क्वेसन नम्बर 8 मा जाउँ। यो एसआरआई विधिबाट धान रोप्दा कति दिनको बेर्ना प्रयोग गर्नुपर्छ? बी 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 8देखि 12 दिन, 8को बी भन्नुभएको छ, 8देखि 12 दिन। ल ठिक छ ठिक छ, धेरैले मिलाउनु भएको छ। अब मलाई कोहीले बताइदिनुहोस् त, यो एसआरआई विधि भने के हो? यो फुल फर्म मलाई भनिदिनुहोस् त, एसआरआई भने के हो? कतिले पढ्नु भएको रहेछ खै? एसआरआई भनेको के हो भन्नु त? टाइप गर्नु त एन्सर। हो, सिस्टम अफ राइस इन्टेन्सिफिकेसन है, गुड हो, सिस्टम अफ राइस इन्टेन्सिफिकेसन। अनि यसको लागि चाहिँ स्पेसिङ कति कति चाहिन्छ भन्नु त एसआरआई गर्दाखेरिमा? ल ठिक छ ठिक छ। ल स्पेसिङ कति चाहिन्छ भन्नु त एसआरआई गर्दाखेरिमा? फरक फरक बुकमा छ, तर मेजरली भनेको के on an average 25 into 25, 30 into 30 है, मेजरली त्यही हो है। हो 25 इन्टु 25 है, 25 इन्टु 25 अथवा 30 इन्टु 30 सेन्टिमिटर है, हो मेजरली है, त्यो हुन्छ। ल अब क्वेसन नम्बर 9 मा जाउँ त। नेपालको कुल ग्राहस्थ उत्पादन जिडिपीमा, जिडिपी 2079-80 79-80 मा कृषि क्षेत्रको योगदान कति प्रतिशत थियो? ल यो चाहिँ मिलाउनु भएको छ है सबैले। ल कुल जिडिपीमा चाहिँ 79-80मा चाहिँ नेपालको कृषि क्षेत्रमा योगदान कति रहेको छ भन्दाखेरिमा चाहिँ 24.1% छ, अथवा कुनै कुनैमा के लेखाएको छ भन्दाखेरिमा 24.09% पनि लेखाएको छ है, त्यो पनि हुन्छ। आखिर राउन्ड अप गरे त्यही त हो नि होइन, 24.09 र 24.1 भने त्यही त हो नि होइन कुरो, त्यही हो है। अब कृषिमा 2400 चाहिँ घन्टामा काम गरे नि 0% 10को क है। ल ल ठिक छ ठिक छ ल 24.09 पनि हुन्छ होइन, 24.1% भन्यो भने त्यही हो है कुरा। कृषि विकास कार्यक्रममा होइन स्थानीय तहको मुख्य भूमिका, ल स्थानीय तहको मुख्य मुख्य भूमिका भन्नुहोस् त, यहाँ अप्सन हेरेर। स्थानीय तहको है, स्थानीय तहको कृषि प्रसार हो कि कृषि अनुसन्धान हो कि कृषि विकास हो कि होइन सर सबै हो यो भनेर। हो यो चाहिँ के हुन्छ भन्दाखेरि कन्फ्युजिङ छ है, किन भन्दाखेरि कृषि विकास कार्यक्रम स्थानीय तहको भूमिका कृषि प्रसार पनि हो, कृषि विकास पनि हो होइन। कृषि अनुसन्धानमा त मान्छे धेरै चाहिँ हुँदैन, कन्फ्युज हुँदैन है, सबै भन्ने जस्तो लाग्ला, तर मेजरली मुख्य भूमिका भनेको कृषि प्रसार नै हो है। होइन होइन डी होइन ए हो है, कृषि प्रसार नै हो। अनि लाग्न सक्छ हो त्यो कृषि प्रसार पनि हो सर होइन, कृषिमा विकास पनि हो, विकास पनि गर्ने नै काम हो होइन, हाम्रो भनेको ए नै हो। भूमिका सबैमा कृषि अनुसन्धान भनेको हाम्रो म्यान्डेटै होइन क्या, स्थानीय तहको म्यान्डेट हुँदैन कृषि अनुसन्धानको। कृषि अनुसन्धान भनेको सोल्ली त्यसको चाहिँ भनेको नारको रेस्पोन्सिबल है। त्यो रिसर्च जति चाहिँ के हुन्छ भन्दाखेरिमा न टेक्नोलोजीको विकास कहाँ हुन्छ त भन्दाखेरिमा टेक्नोलोजीको विकास जहिले पनि नार्कमै हो होइन। नार्कले चाहिँ ह्यान्डओभर गर्छ, त्यो ह्यान्डओभर कसलाई गर्छ भन्दाखेरिमा चाहिँ त्यो माथि मन्त्रालयको चाहिँ कृषि विभागलाई गर्छ, विभागले अनि बल्ल अनि त्यसपछि स्थानीय तहहरूलाई चाहिँ प्रदेशबाट स्थानीय तहमा आउने हो। यो कृषि अनुसन्धान चाहिँ हाम्रो म्यान्डेट हुन्न है, कृषि स्थानीय तहको हुँदैन है। मेन भनेको चाहिँ कृषि प्रसार हो है। ल अब अर्को चाहिँ हामी 11 नम्बरमा जाउँ है। नेपालमा हाई डेन्सिटी एप्पल प्लान्टिङ उच्च घनत्व प्रविधिमा स्याउ खेतीमा देखिएको समस्या ड्यास हो। ल के के हो ल हेर्नुहोस् त, अप्सन हेर्नुहोस्। सबैले डी भनिराख्नु भएको छ त्यो है, डी डी ल ठिक छ, डी नै हो है। है प्रशोधन प्लान्ट भनेको प्रोसेसिङ प्लान्टको अभाव छ है। लगाएर मात्र के गर्ने, हाई डेन्सिटीमा स्याउ धेरै फल्यो होइन, प्रोसेसिङ गर्ने प्लान्ट नै छैन भनेपछि त्यसको के अर्थै हुँदैन क्या। खालि उत्पादन मात्रै गर्ने, तपाईँको बजारै छैन होइन भनेपछि त्यसको पनि काम भएन, प्रशोधन प्लान्टको अभाव छ होइन, त्यो पनि एउटा समस्या हो। अर्को चाहिँ M9 root स्टकको अभाव, त्यो पनि हो होइन। हाई डेन्सिटी प्लान्टिङको लागि चाहिँ M9 root stock त चाहिन्छ। अर्को भनेको उच्च घनत्व रोपणमा अनुसन्धानको अभाव, त्यो पनि हो। अब बिस्तारै बिस्तारै भर्खर भर्खर हुँदैछ होइन। प्राइभेट सेक्टरले भनेको भेराइटी होइन, रुट स्टक हो है, रुट स्टकको चाहिँ ऊबाट हुन्छ है। ल यसमा चाहिँ अनि उच्च घनत्वमा रोपणमा अनुसन्धानको जस्तो चाहिँ अहिले हाम्रो चाहिँ उच्च घनत्वमा रोपण भनेको चाहिँ स्टार्ट गरेको त हाम्रो एग्रो मनाङले हो नि त होइन, प्राइभेट सेक्टरबाट हो नि त होइन। प्राइभेट सेक्टरबाट हो भनेपछि त्यसको बल्ल चाहिँ प्राइभेट सेक्टर आइसकेपछि बल्ल अनि त्यसपछि अनि नार्कले चाहिँ अब बल्ल अनुसन्धान गर्न सुरु गरेको छ क्या है। यो चाहिँ उच्च घनत्वमा हाई डेन्सिटी एप्पल प्लान्टिङ भनेको चाहिँ यो नार्कले नभएर चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ के हो इनिसिएसन भएको है, सुचारू मतलब स्टार्ट भएको भन्ने है। ल अर्को अब क्वेसन नम्बर 12 मा जाउँ त। क्लाइमेट स्मार्ट एग्रिकल्चर CSA अन्तर्गत ड्यास पर्दछ, के के पर्दछ? क्लाइमेट स्मार्ट एग्रिकल्चर अन्तर्गत ड्यास पर्दछ। यो क्लाइमेट स्मार्ट एग्रिकल्चर भनेको के हो भन्नुहोस् त, के बुझ्नु भएको छ क्लाइमेट स्मार्ट एग्रिकल्चर? अहिले त एकदम जल्दो बल्दो हो नि यो क्लाइमेट स्मार्ट एग्रिकल्चर भन्ने यो टपिक। अनि यसलाई के भन्छ भने क्लाइमेट रेजिलिएन्ट टेक्नोलोजी के हो भनेर पनि सोध्छ अहिले। Climate resilient agriculture, climate resilient टेक्नोलोजीहरू के के छ होइन, यसबारेमा भन्नुहोस्। क्लाइमेट स्मार्ट एग्रिकल्चर भनेको के हो त्यसबारेमा भन्नुहोस् भनेर भन्छ क्या अहिले।
है। क्लाइमेट स्मार्ट एग्रिकल्चर भने के हो भन्नुहोस् त? A set of farming practices that aims to के? A set of farming practices that aims to, अनि त्योभन्दा पछि ब्ल्याङ्क भएर अनि के के हो त त्यो? हो हो, जुन अहिले क्लाइमेट चेन्ज भइरहेछ नि, जलवायु परिवर्तन भइरहेछ नि, हो, त्यसलाई चाहिँ के गर्ने भन्दाखेरिमा त्यसलाई त्यो सँगसँगै होइन हामीले के गर्नु पऱ्यो भन्दाखेरि उत्पादन त के च्याट जिपिटी जे पायो त्यो टाइप चाहिँ नगर्नु है। यो आर्यन भन्ने को हो यो? के च्याट जिपिटीमा के गर्ने? क्लाइमेट स्मार्ट एग्रिकल्चर भनेको अहिले जुन हाम्रो चाहिँ जलवायु परिवर्तन होइन, यो अहिले जलवायु परिवर्तनको बारेमा चाहिँ धेरै अहिले चाहिँ कुराहरू भइरहेछ नि होइन। अब यो मिथ हो कि यो फ्याक्ट हो भन्नु त? यो फ्याक्ट हो कि यो मिथ हो? जुन जलवायु परिवर्तन अहिले धेरै अहिले अमेरिकामा पनि यो बहस भइरहेछ, अरू ठाउँमा पनि बहस भइरहेछ। व्यापारी, ठुल्ठुलो व्यापारीले के भनिरहेछन् भन्दाखेरिमा होइन, जलवायु परिवर्तन एउटा मिथ हो, फ्याक्ट होइन, एउटा भनाइ मात्रै हो, एउटा सोचाइ मात्रै हो, त्यो होइन, वास्तवमा त्यो चाहिँ छैन भनेर भनेको के भनेको छ? हो, फ्याक्ट नै हो है, यो जलवायु परिवर्तनको असर देखिरहेछ है, नेपालमा चाहिँ एकदम देखिरहेछ। जस्तो पहिला चाहिँ सुन्तला हुने ठाउँमा अहिले के भएको छ भन्दाखेरिमा सुन्तला यहाँ पनि सोद्धाखेरिमा होइन, अरू ठाउँहरूमा पनि सोद्धाखेरिमा के भन्थ्यो भन्दाखेरि 5-6 वर्ष सर अगाडिसम्म यहाँ सुन्तला हुन्थ्यो, अहिले चाहिँ के हुन्छ यहाँ सुन्तला हुँदैन, अलि माथि माथिल्लो भेगमा मात्रै अहिले सुन्तला हुन थालेछ सर, हाम्रो यो ठाउँमा चाहिँ अहिले सुन्तला हुँदैन, जबकि 5-6 वर्ष अगाडिसम्म सुन्तला हुने ठाउँ है। ल अब यहाँ के अरे यो क्लाइमेट स्मार्ट एग्रिकल्चर अन्तर्गत होइन हामीले चाहिँ के गर्नु पर्ने, बायोडाइभर्सिटी, जैविक विविधताको संरक्षण, बायोडाइभर्सिटी पनि हामीले के गर्नु पर्यो, कन्जर्भेसन गर्नु पर्यो है। है अनि अर्को चाहिँ अनि वाटरको म्यानेजमेन्ट त एकदम एसेन्सियल छ है अहिले, किन भन्दाखेरिमा जलवायु परिवर्तनको मा देखिएको चाहिँ समस्या भनेको चाहिँ के हो भन्दाखेरिमा अहिले पानीको स्रोतहरू सुकिरहेको छ होइन, पानीको स्रोतहरू एकदमै सुकिरहेको छ। पहिला पहिला चाहिँ एकदम मजाले चाहिँ सिँचाइ हुने ठाउँमा अथवा चाहिँ पानी धेरै हुने ठाउँमा अहिले चाहिँ पानीको लेभल पनि घटिरहेको छ होइन। त्यो भएर चाहिँ के भएको छ भन्दाखेरिमा अहिले पानीको व्यवस्था होइन, पहाडतिर त अझै मुख्य गरी त तराईभन्दा पनि पहाडतिर अझै के भइरहेछ भन्दाखेरिमा त्यसको व्यवस्थापन गर्न अलिक गाह्रो भइरहेछ होइन। त्यहाँ ड्रिप इरिगेसनहरू भयो होइन, यिनीहरू चाहिँ मेनली अहिले के गरिरहेछ भन्दाखेरिमा। अनि त्यसपछि यो हाम्रो चाहिँ डाँडा काँडातिर चाहिँ अहिले के भनेको छ भन्दा water harvesting pond, rain water harvesting pond भन्ने सुन्नुभएको छ कि नै? जुन परेको पानी हुन्छ नि त्यसलाई सङ्कलन गर्ने क्या पोखरीमा, सुन्नु भएको छ? ड्रिप इरिगेसन सबै ठाउँमा पोसिबल हुँदैन है। यो चाहिँ अहिले के भनेको छ भन्दाखेरिमा ड्रिप इरिगेसन ड्रिप इरिगेसन भनेर भन्छन्, छ सर होइन, हो ड्रिप इरिगेसन ड्रिप इरिगेसन भन्छ, त्यो एन्सर लेख्नलाई मात्रै ठिक हो होइन, एन्सर त्यो ड्रिप इरिगेसन होइन, सबै ठाउँमा ड्रिप इरिगेसन सकिँदैन है, पोसिबलै छैन त्यो, कोही ठाउँमा पाइप बाँड्ने होइन, त्यो पोसिबल पनि हुँदैन, त्यो ड्रिप इरिगेसन सबै ठाउँमा चाहिँ त्यो फिजिबल हुँदैन। त्यहाँदेखि के भन्छ भन्दाखेरिमा ठाउँ ठाउँमा के गरिदिने भन्दाखेरिमा पोन्डहरू बनाइदिने होइन, आकाशे पानी सङ्कलन हो, त्यो गर्न मिल्यो, आकाशे पानीहरू त्यही नै हो क्या, आकाशे पानीहरू सङ्कलन गर्ने है। ल अब क्वेसन नम्बर अनि बाली विविधीकरण, बाली विविधीकरण भने पनि त्यो क्रप डाइभर्सिफिकेसन है, भनेको एउटै बाली लाउने हो त होइन नि त, हामीले फरक फरक किसिमको बालीहरू लाउने है। अनि अहिले चाहिँ के भएको छ भन्दाखेरिमा अब अहिले यहाँको चाहिँ नेपालको ओभरअल कन्डिसनमा हेर्दाखेरिमा धान मात्रै लगाउने भनिरहेको छन् क्या अहिले धेरैले, धानै खाने, कोदो सोदो नखाने, खालि धानै खाने होइन, त्यो पनि एउटा समस्या छ है। त्यहाँदेखि के भन्दाखेरिमा क्रप डाइभर्सिफिकेसन पनि गर्नु पऱ्यो, त्यहाँ धानै धान मात्र लाएर हुँदैन, धानमा त बढी पानी चाहिन्छ नि होइन, पानी नआउने ठाउँमा त धान मात्र लाएर हुन्छ, कोदो पनि लाउनु पऱ्यो। अब प्लास्टिकको पोखरी पनि हो त्यही हो के, त्यो खनेर अब त्यो कहाँ अलिकति चाहिँ के हुन्छ भन्दाखेरिमा तपाईँ सिपेज बढी हुन्छ तपाईँको होइन, पानी टिक्दैन भनेपछि त्यहाँ प्लास्टिक पोखरीहरू बनाउन सक्नुहुन्छ, पोखरी बनाउने त्यहाँ माथि प्लास्टिक हालेर चाहिँ वाटर हार्भेस्ट गर्ने होइन, त्यो पनि हुन्छ। अब पानी चाहिँ अलिकतै रुक्छ होइन, त्यस्तो ठाउँमा त्यो माटो चाहिँ अलिकतै क्ले माटो छ भनेपछि त्यस्तो ठाउँमा चाहिँ खालि पोखरी मात्र खन्ने हुन्छ होइन, त्योमा चाहिँ वाटर हार्भेस्टिङ आफै भइहाल्छ है। ल अर्को 13 नम्बरमा जाउँ त। अब 13 नम्बरमा सामान्यतया नेपालमा अरेबिक कफी ड्यास मिटरदेखि ड्यास मिटरसम्म लगाइन्छ, कतिदेखि कति मिटरसम्म लगाइन्छ?
ल टाइप गर्नु त। मलाई त सी पो लाग्यो, एकदम ठिक लाग्यो। सी पो लाग्यो, एकदम तिमीलाई ठिक ठिक लाग्यो है। हाम्रो सर्जोनलाई एकदम ठिक लाग्यो। ल सी नै हो है। सामान्यतया नेपालमा अरेबिक कफी ड्यास मिटरदेखि ड्यास मिटरसम्म लगाइन्छ, 1000 मिटरदेखि 1600 मिटरसम्म लगाइन्छ होइन। अब यो चाहिँ कहाँबाट थाहा पाउनुभयो सर भन्दाखेरिमा चाहिँ तिमी वेबसाइटमै जाने है, तपाईँहरू वेबसाइटमै जाने होइन। कफी तथा चिया तथा कफी विकास बोर्डको त्यहाँ वेबसाइटमा चाहिँ ट्याक्क जानुहोस्, पहिला सुरुमै छ है। सामान्यतया होइन नेपालमा एराबिक कफी यतिदेखि यति मिटरसम्म लगाइन्छ भन्ने हुन्छ है, त्यहाँ छ। ल अब क्वेसन नम्बर 14 जाउँ। आलुको ड्यास जात लेट ब्लाइट पछौटे डडुवा प्रतिरोधी जात हो, कुन कुन जात हो ल भन्नुहोस् त। आलुको ड्यास जात लेट ब्लाइट पछौटे डडुवा प्रतिरोधी जात हो। लेट ब्लाइट रेजिस्टेन्ट भेराइटी कुन कुन हो भन्नु त, कुन हो अथवा कुन कुन हो? एउटा हो कि सबै हो कि होइन सर, खुमल ज्योति मात्रै हो, खुमल विकास मात्रै हो होइन? एन्सर टाइप गर्नुहोस् है। रङ भए पनि यहाँ के हुन्छ भन्दाखेरिमा पछि तपाईँलाई चाहिँ जाँचमा चाहिँ याद आउँछ के, सर मैले यस्तो यस्तो क्वेसन चाहिँ आएको थियो होइन, अथवा चाहिँ नि आएको थियो यस्तो क्वेसन, मैले त्यति बेला त्यो एन्सर भनेको थिएँ तर त्यो होइन यो रहेछ भन्ने हुन्छ के, बुझ्नुभयो नि। दुईवटा मात्र अप्सन यहाँबाट ल ठिक छ, एउटा चाहिँ जनकदेव खुमल ज्योतिको ठाउँमा खुमल विकासको ठाउँमा खुमल उज्जवल आइदिएला सबै आउँदाखेरिमा तपाईँ के हुन्छ भन्दाखेरि कमसेकम जनकदेव र खुमल ज्योति चाहिँ त्यति बेला पढाएको थिएँ, त्यो हिसाबले चाहिँ सबै भनेर तपाईँ टिप्पणी लगाउन सक्नुहुन्छ नि। जहिले मात्र लागेको छ मलाई त भने होइन होइन सबै हो है। आलुको लेट प्रतिरोधी होइन, लेट ब्लाइट रेजिस्टेन्ट भेराइटी भनेको चाहिँ पछौटे डडुवा प्रतिरोधी जात भनेको सबै हो है। Blight disease cause more in Khumal Vikas, Janakdev, Desire, Khumal Upahar. यो त रेजिस्टेन्ट भेराइटी हो, तपाईँले कहाँबाट कजेस मोर भन्नुहुन्छ र? यो डेभलप खुमल विकासहरू, खुमल ज्योतिहरू, खुमल उज्जवलहरू, खुमल उपहारहरू, जनकदेव भनेका चाहिँ यिनीहरू चाहिँ अनि तपाईँको चाहिँ यो खुमल सेतो 1 रातो 2 होइन, यिनीहरू भनेका सब यो पछौटे डडुवा चाहिँ प्रतिरोधी जातहरू हुन् है। यसको अप्सन चाहिँ के हो भन्दाखेरिमा डी हो। अहिले जति पनि चाहिँ विकास गरेको छ डेजिरेमा लाग्छ हो, डेजिरे मैले डेजिरेको नामै ल्याएको छैन त। अनि जनकदेव भयो, खुमल ज्योति भयो, खुमल विकास भयो, खुमल उपहार भयो होइन, होइन अनि खुमल सेतो 1, खुमल रातो 2 होइन, यी जातहरू यिनीहरू चाहिँ जति पनि डेभलप गराएको छ यीहरू भनेका चाहिँ के हुन्छ भन्दाखेरिमा यो चाहिँ अहिले चाहिँ पछौटे है, आलुको चाहिँ पछौटे चाहिँ I heard someone.
अँ, a- Abhishek sir,
हजुर सर भन्नु त।
त्यो फाइल अलिकति जुम गर्न मिल्छ सर? त्यो मैले लाइभ गरेँ, अलिक देखेन भन्नुभएको छ अलिकति।
ए हुन्छ हुन्छ, okay okay sir, okay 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 हुन्छ सर। सर यसमा नदेखिएको हो र?
होइन, ठिक छ सर, यहाँ ठिकै छ। मैले त्यो फेसबुक लाइभ गर्दै त्यहाँ चाहिँ अलिक नदेखिँदो रहेछ, त्यो भएर ठिकै छ सर।
ए
हुन्छ। हुन्छ, नत्र फ्रन्ट साइड अलिकति बढ्दा आउँदा नि हुन्छ, नत्र अलिक ठिकै छ।
ए ए हुन्छ।
हो, यति गरिदियो भने देखिन्छ सर। हस्।
ल अब क्वेसन नम्बर 15 मा जाऊँ है हामीहरू सबै। गण्डकी प्रदेश कृषि विकास निर्देशनालय अन्तर्गत कतिवटा स्रोत केन्द्र छन्? छ अथवा छन्? कतिवटा छ ल गर्नु त, कमेन्ट गर्नु। तिनवटा छन् सर भनेर छन्। तिनवटा हो र? दुईवटा हो है। भोला सर, स्क्रिन सेयर भएको छ होइन?
हजुर, भएको छ सर।
ए ल भएको, ल ठिक छ ठिक छ। लमजुङ र तनहु हो कि सर भनेर भनेको छ होइन? एउटा चाहिँ हाम्रो तनहु हो र स्याङ्जा होइन? स्याङ्जा र पोखरामा छ नि, राम्रोसँग हेर्नु त है। स्याङ्जा र पोखरा हो दुईटा स्रोत केन्द्र दुईवटा छन्। अथवा गण्डकीको तयारी गर्दै हुनुहुन्छ भन्नुहुन्छ, तपाईँको कतिवटा स्रोत केन्द्रहरू छन् भने यो क्वेसन योभन्दा अगाडि पनि सोध्या हो यो गण्डकी प्रदेश कृषि विकास निर्देशना अन्तर्गत कतिवटा स्रोत केन्द्र छन् भनेर। ल अब चाहिँ निम्नमध्ये कुन आइपिएम इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्टको सिद्धान्त होइन? कतिवटा सिद्धान्त छन् ल मलाई भन्नु त। अब चारवटा सिद्धान्त छ है। है ल चारवटा सिद्धान्त छन्। चारवटा सिद्धान्त मध्येमा कुन चाहिँ होइन रहेछ, यो सिद्धान्त होइन रहेछ भन्नु त मलाई। डी को होइन है, डी को होइन। डी को ठाउँमा चाहिँ के हुनुपर्ने ल मलाई भन्नु त। ल डी को होइन होइन, त्यसलाई केले रिप्लेस गर्ने भन्नु त। नै ठिक छ, डी डी ठिक छ। ल डीलाई केले रिप्लेस गर्ने भन्नु त, त्यसको ठाउँमा मैले के लेख्ने? एउटा सस्तो बाली उत्पादन गर्ने ठिक छ। ल किसान बाली व्यवस्थापन किसान चाहिँ विज्ञ बन्छ, त्यो पनि ठिक छ। ल नियमित फिल्ड भ्रमण र शत्रुजीवको निगरानी, अर्को के हुन्छ? ल कन्जर्भेसन अफ नेचुरल डिफेन्डर्स होइन, हो ठिक छ। Conservation of natural friendly insect, त्यो त प्रोटेक्ट नेचुरल इनिमिज होइन, नेचुरल डिफेन्डर्सहरू होइन, protect natural enemies, protect natural enemy natural defenders भन्नु है, natural enemies save beneficial insect, त्यो पनि हुन्छ होइन है, त्यो पनि हो ठिक छ। ल ल पढ्नु भएको रहेछ है तपाईँहरूले। ल यो चाहिँ एन्सर होइन होइन। ल अब हामी 17मा जाउँ। 17को क्वेसन एकचोटि पढ्नुहोस् त, अनि पढेर एन्सर भन्नुहोस् त। तालिम केन्द्र र स्रोत केन्द्र, तालिम केन्द्र र स्रोत केन्द्र। तालिम केन्द्र कहाँबाट? तालिम भनेको त तालिम दिने भइहाल्यो नि त, ट्रेनिङ दिने ठाउँ हो नि त। एउटै होइन है। के डी जस्तो लाग्छ सर मलाई त भनेर भन्नुभएको छ होइन। ड्यास बजारमा उत्पादन साधन गतिशील हुन्छ। कुन बजारमा उत्पादन साधन गतिशील हुन्छ, हुनुपर्छ, गतिशील हुन्छ अथवा हुनु नै पर्छ। ल सी त हुँदै हुँदैन है, एकाधिकार बजारमा मोनोपोली भनेपछि त्यो त कहाँ उत्पादन गतिशील हुन्छ? ए हो है, हो, पूर्ण प्रतिस्पर्धा बजार है, पर्फेक्ट कम्पिटिसन मार्केट, यसमा मात्रै हो गतिशील हुने है। पूर्ण प्रतिस्पर्धा बजारमा होइन, बायर र सेलरलाई प्राइसको बारेमा पर्फेक्ट नलेज हुन्छ है, पर्फेक्ट नलेज हुन्छ। पर्फेक्ट नलेज नभयो भने त त्यसको कामै भएन है। अनि अपूर्ण प्रतिस्पर्धा बजार भनेको चाहिँ के हुन्छ भन्दाखेरिमा बायर र सेलर, उपभोक्ता र विक्रेताहरूलाई के हुन्छ भन्दाखेरिमा विक्रेतालाई त प्राइसको बारेमा थाहा हुन्छ, उपभोक्तालाई चाहिँ के हुन्छ त्यस बारेमा त्यति राम्रो नलेज चाहिँ हुँदैन है। अनि एकाधिकार बजार भनेको मोनोपोली भन्ने त तपाईँलाई थाहै छ। मोनोपोली भनेपछि त्यहाँ कुनै कम्पिटिटर नै हुँदैन है, प्रतिस्पर्धी नै हुँदैन, उसको सोल हुन्छ त्यहाँ, उसले जति पनि प्राइस लगाउन सक्यो कुनै एउटा प्रोडक्ट हो है। र युजरहरूले अथवा बायरहरूले होइन, उपभोक्ताहरूले त्यति नै प्राइस उसलाई के गर्नु पर्यो, तिर्नुपर्ने हुन्छ है, मूल्य त्यति नै तिर्नुपर्ने हुन्छ। यसबारेमा पढ्नु भयो होला होइन तपाईँहरूले पनि, perfect competition market, imperfect competition market, monopolistic market, monopoly market होइन। ल अब अर्कोमा जाउँ। फुड सेक्युरिटी खाद्य सुरक्षाका चारवटा स्तम्भ मध्ये तलको कुन होइन? मन पर्दो गर्ने जस्तो मोनोपोली हो त्यो ल उहाँले एकचोटि ल इन्द्र साई ठकुरीले मन पर्दो गर्न सक्छ जस्तै नेपाल ओइल निगमले गर्दैछ भनेर भन्दा नेपाल ओइल निगमले हो। अब तपाईँले यो कुरा निकालिहाल्नुभयो। मोनोपोलीमा के हुन्छ भन्दाखेरिमा हो, जस्तो नेपाल ओइल निगमले एउटा मात्रै भयो होइन, त्यो मोनोपोली गर्छ भन्ने हिसाबले नै सरकारले के गरिदिन्छ भन्दाखेरिमा त्यस्ता कम्पनीहरूलाई होइन उनीहरूले आफ्नो अधीनमा लिन्छ के, उसको आफ्नो अन्डरमा लिन्छ। त्यो अन्डरमा लिइसकेपछि मोनोपोली गर्न नपाओस् भन्ने हिसाबले चाहिँ त्यो हुन्छ है। जस्तो चाहिँ नेपाल विद्युत प्राधिकरण भयो होइन, नेपालमा विद्युत बेच्ने को हो र? नेपाल विद्युत प्राधिकरण बाहेक अरू त छैन होइन। तेल बेच्ने भनेको को हो, पेट्रोल बेच्ने भनेको केले हो त भन्दाखेरिमा होइन नेपाल ओइल निगमले हो। अनि त्यस्तै एकाधिकार हुने ठाउँलाई, सेक्टरलाई चाहिँ उसले सरकारले आफ्नो अधीनमा राख्छ है। ल फुड सेक्युरिटी खाद्य सुरक्षाका चारवटा स्तम्भमा तलेको कुन होइन? उपलब्धता, पहुँच, स्थिर, खाद्य प्रविधि। यसको एन्सर के हो त? कुन चाहिँ स्तम्भ होइन? खाद्य प्रविधि होइन है, डी होइन, खाद्य प्रविधि होइन। के के हुन् भन्नु त खाद्य सुरक्षाका चारवटा स्तम्भहरू? उपयोग भनेपछि नि एभाइलेबिलिटी, एसेसिबिलिटी, स्टेबिलिटी र युटिलिटी होइन। AAUS, availability, accessibility, utility र स्टेबिलिटी। ल ठिक छ, आँसु ठिक छ, ठिक छ, हो त्यही हो, त्यही हो, ल हो त्यही हो है। एभाइलेबिलिटी, युटिलिटी, एसेसिबिलिटी, स्टेबिलिटी हो है। ल ठिक छ, ठिक छ, तपाईँले पढ्नु भएको रहेछ। ल अर्को अब 19 नम्बरमा जाउँ। अब यसको एन्सर सबैलाई आउँछ होला जस्तो लाग्छ है मलाई। नेपालमा प्रथम कृषि गणना कुन सालमा गरिएको थियो है? यो सबैले मिलाउनु पर्ने हो मेरो विचारमा है, कृषि गणनाको त सबै पार्टिसिपेट हुनु है, सबैले चाहिँ गरौँ है। 73 जना पार्टिसिपेन्ट हुनुहुन्छ, गर्नुहोस् है, टाइप गर्नुहोस्, केही फरक पर्दैन एन्सर। बी नै हो है यसको एन्सर। 2018 सालदेखि नै है नेपालमा कृषि गणना सुरु भयो। अनि जनगणना चाहिँ कहिलेदेखि सुरु भएको हो? नेपालमा कृषि गणना त 2018देखि, अनि जनगणना चाहिँ कहिलेदेखि हो त? 1968, 1968, 1968, 2068 रे, त्यस्तो त होइन होला, 1968 हो। होइन, ठिक छ, ठिक छ, ल ल पढ्नु भएको रहेछ है, ल ल ठिक छ। ल ल क्वेसन नम्बर 20मा जाउँ है। कृषि तथ्याङ्क लिँदा निम्नमध्ये कुन कुरालाई ध्यान दिनुपर्छ?
कृषि तथ्याङ्क लिँदाखेरिमा एग्रिकल्चर स्ट्याटिस्टिक्स अथवा एग्रिकल्चर स्ट्याट लिँदाखेरिमा होइन, स्ट्याटिस्टिक लिँदाखेरिमा कुन कुरालाई चाहिँ हामीले बढी ध्यान दिनुपर्ने हुन्छ होइन? त्यसको अब्जेक्टिभ, तथ्याङ्कको उद्देश्य त्यसको अब्जेक्टिभमा हो कि होइन, आर्थिक पक्ष त्यसको चाहिँ के छ भने बजेट कति छ त्यो हेर्ने हो कि टाइम हेर्ने हो कि सबै कुरा हेर्ने हो? ल डी सबै, सबै हेर्ने हो है। एग्रिकल्चर स्ट्याटिस्टिक्स लिँदाखेरिमा के अब्जेक्टिभ के हो त, तपाईँले के कुराको चाहिँ के अब्जेक्टिभ राख्नु भएको छ त्यसलाई चाहिँ हामीले चाहिँ मेनली त्यसलाई फोकस गर्ने। अर्को भनेको चाहिँ बजेट कति छ है, बजेटलाई पनि एकदम हामीले फोकस गर्नुपर्छ र टाइम सधैँभरि हामीले चाहिँ स्ट्याटिस्टिक लिन सकिँदैन होइन, एउटा फिक्स टाइम पिरियडमा हामीले लिनुपर्ने हुन्छ है। ल अब 21 नम्बरमा जाउँ त, नेपालमा कृषि बजारलाई उत्पादन प्रक्रियाको कुन चरण मानिन्छ? नेपालमा कृषि बजारलाई उत्पादन प्रक्रियाको कुन चरण मानिन्छ? पहिलो चरण, मध्य चरण, अन्तिम चरण, सबै। नेपालमा कृषि बजारलाई उत्पादन प्रक्रियाको कुन चरण मानिन्छ? यसको राइट एन्सर हो डी होइन है, अन्तिम चरण हो है। किन भन्दाखेरिमा सुन्नुहोस् न, जब तपाईँले प्रोडक्सन गर्नुहुन्छ होइन, प्रोडक्सन भनेपछि प्रोडक्सनमा चाहिँ पहिलो चरणमा प्रोडक्सन गर्नुहुन्छ, मध्य चरणमा प्रोसेसिङ गर्नुहुन्छ होइन, अनि अन्तिम भनेको चाहिँ के गरिन्छ भन्दाखेरिमा अन्तिममा तपाईँले बजारमा बेच्नुहुन्छ के है, बुझ्नुभयो नि? पहिलो चरण भनेको के हुन्छ? प्रोडक्सन हुने भयो होइन। दोस्रोमा भने चाहिँ के गर्नुहुन्छ तपाईँले? प्रोसेसिङ गर्नुहुन्छ, प्रशोधन गर्नु परेन। अनि अन्तिम भनेको चाहिँ के भयो त भन्दाखेरिमा बजारमा तपाईँ पठाउनुहुन्छ है। ल 22मा जाउँ। होइन, लोजिक अलिअलि यस्तो हुन्छ, सुन्नुहोस् है। अब यो सुन्नु सुन्नु, डी कसरी भन्छन् बी, ए ए दोस्रोमा सुन्नु सुन्नु, अलिकति यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा यस्ता अब्जेक्टिभ क्वेसनमा अलिकति लोजिक लाउनु पर्छ है। क्वेसन राम्रोसँग पढ्नुपर्छ, राम्रोसँग पढेर होइन दिएको अप्सनलाई राम्रोसँग तपाईँले चाहिँ एनालाइज गर्न सक्नु पऱ्यो के, बुझ्नुभयो नि? एनालाइज राम्रोसँग गर्न सक्नुभयो भने चाहिँ त्यसपछि के हुन्छ भन्दाखेरिमा कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरिमा कुनै क्वेसन नआउन सक्छ होइन, तर तपाईँले एलिमिनेट गर्न सक्नुहुन्छ। पहिलो चरण त होइन कि त सबै हो कि त अन्तिम चरण हो भन्न सक्नुहुन्छ क्या तपाईँहरूले होइन। त्यसमध्येमा हाम्रो के हुन्छ भन्दाखेरिमा तपाईँले एउटामा टिक लाउनु भयो, त्यो राइट पनि हुनसक्यो नि त, किनभने कमसेकम दुईवटा अप्सन त तपाईँले इलिमिनेट गर्नुभयो होइन, यसरी पनि हुनसक्छ क्या। अब कुनै अप्सन नै इलिमिनेट गर्न सकिरहेको छैन त्यो मान्छेले भनेपछि त्यसमा चाहिँ अब के हुन्छ, गाह्रो पर्छ है। त्यस्तोमा चाहिँ नाम निक्लिन अलिकति गाह्रै हुन्छ, त्यहाँदेखि अलिकति टाठो बाठो पनि हुनु पऱ्यो, अलिक क्वेसनले के सोधाएको छ भने त्यो पनि उ गर्न सक्नु पऱ्यो है। अनि तपाईँको चाहिँ नाम निक्लिँदैन ननिक्लिने भने एक दुई नम्बरले नै हो है, त्यो धेरै तपाईँको चाहिँ धेरै डिफ्रेन्स चाहिँ हुँदैन। अनि यस्ता अब्जेक्टिभ क्वेसनहरूमा सजिलै दिया हुन्छ, तर तिन चारवटा क्वेसन के हुन्छ भन्दाखेरिमा तिन चारवटा क्वेसनले के गर्छ भन्दाखेरिमा धेरै फरक पारिदिन्छ है। ल 22को चाहिँ बी भनिराख्नु भएको छ। ल आपूर्ति र माग बजारमा ड्यासको एक आर्थिक मोडल हो। ए अरू कुरामा बाटो छु, ल ठिक छ ठिक छ, ल ठिकै छ, ल बाटो हुनु पनि पर्यो है। लोकसेवा खाने अनि बाटो नभएर त अनि कामै भएन त, टाठो बाटो हुनु पर्यो नि अरूभन्दा होइन। ल मूल्य आपूर्ति र माग बजारमा ड्यासको एक आर्थिक मोडल हो मूल्य निर्धारण होइन। प्राइस डिटर्मिनेसन भनेको के हुन्छ भन्दाखेरिमा सप्लाई र डिमान्डको नै खेल हो है। जो कति सप्लाई भइरहेछ र कति डिमान्ड भइरहेछ ती दुईटाको खेल भनेकै, अनि त्यसले गर्दाखेरिमा के हुन्छ भन्दाखेरिमा मूल्य निर्धारण हुन्छ होइन। आपूर्ति बढी छ माग कम छ भने चाहिँ के भयो, प्राइस के भयो, घट्यो कि बढ्यो? ल भन्नु त। आपूर्ति बढी भयो होइन, तर माग घटाएको छ भनेपछि के हुन्छ त्यस्तोमा मूल्य बढ्छ कि घट्छ? बी बी होइन क्या, बी त्यो भन्नु न।
आपूर्ति बढी भयो होइन, तर माग चाहिँ कम छ भनेपछि के हुन्छ भन्नु त? त्यसको मूल्य चाहिँ घट्छ कि बढ्छ त्यो कुनै पनि वस्तुको? हो घट्छ है, हो घट्छ, सस्तो हुन्छ। हो, सप्लाई बढी छ होइन, तर डिमान्ड चाहिँ के हुन्छ बजारमा छँदै छैन भने चाहिँ त्यस्ताको के हुन्छ, त्यो त मूल्य घटिहाल्यो होइन। कम मूल्यमा भए पनि त्यो सप्लायरले के गर्छ फालिदिन्छ है, ल कम मूल्यमा भए पनि मेरो चाहिँ बेचिदिनु पर्यो होइन, मैले चाहिँ यत्रो प्रोडक्सन गरेको छु भनेर भन्ने हुन्छ। तर सप्लाई कम छ, आपूर्ति कम छ, माग बढी छ भने चाहिँ के हुन्छ? सप्लाई चाहिँ कम छ तर डिमान्ड चाहिँ हाई छ, माग बढी छ भनेपछि के हुन्छ? प्राइस बढ्छ है। हो, प्राइस चाहिँ बढ्छ। ल ठिक छ ठिक छ। अब 23 नम्बरमा जाउँ। मकैमा कुन पोषण तत्त्वको कमीले पातहरूको टुप्पो टिपदेखि पातको तल बेससम्म भी आकारमा पहेँलो पहेँलो हुन्छ र बिस्तारै खैरो रङमा परिणत हुन्छ? 23को के हो भन्नु त? नाइट्रोजन हो कि फस्फरस हो कि पोटासियम हो कि सल्फर हो, के हो भन्नु त? A A nitrogen nitrogen D D sulphur. यसमा के याद गर्नु होला भन्दाखेरिमा क्वेसनले सोधेको छ मकैको कुन पोषणको तत्त्वको कमीले टिपदेखि है टुप्पोदेखि बेससम्ममा भी आकारमा जान्छ है, याद गर्नु होला। इन्भर्टेड भी होइन है, भी भनेको छ। भी भनेपछि के हुन्छ? नाइट्रोजन हुन्छ। यदि इन्भर्टेड भी भन्दा के हुन्थ्यो? यो भीलाई उल्टो गराइदिए भए के हुन्थ्यो होला भन्नु त? होइन होइन, त्यो मैले बुझेँ, नाइट्रोजन तपाईँले भन्नुको ठिक छ। ल भी आकारमा पहिलो हुन्छ होइन, भी भी सेपमा चाहिँ जान्छ त्यो टिपदेखि बेससम्ममा होइन, टुप्पोदेखि बेससम्ममा भी सेपमा जान्छ। यदि यो भी आकार छ नि, भी आकार इन्भर्टेड भी अथवा ठिक उल्टो भी भइदिए भए के हुन्थ्यो? हो पोटासियम है, ठिक। ल हो पोटासियम हो, पोटासियम। भी सेप छ भनेपछि त्यो के भयो? नाइट्रोजन भयो होइन। यदि इन्भर्टेड भी उल्टो भी भइदिए भए के हुन्थ्यो? भीलाई उल्टो पाऱ्यो भने पोटासियम, त्यही हो। हो उल्टो भी इन्भर्टेड भी भन्छ के है, हो त्यो पोटासियम हो। ठिक छ। अनि हाम्रो यो जिङ्क सल्फेटमा होइन जिङ्कको मात्रा कति हुन्छ ल भन्नुहोस् त? अँ, जिङ्क सल्फेटमा जिङ्कको मात्रा ड्यास कति हुन्छ भन्नु त? 33% त छँदै छैन त हौ विद्या चौधरी। 33 होइन होला, फेरि 23 हो, 24 हो, 27 हो, 44 हो। हो 23% हो है। 22.61 कि कति, 22.6 हो, 65 होइन, त्यो हो होइन। त्यसलाई राउन्ड अफ गरिदियो भने के हुन्छ? त्यसलाई राउन्ड अफ गरिदियो भने 23 हुन्छ है। 22.6 नै हो है। ल त्यसको ठ्याक्क 22.6 हो होइन। त्यो रेसियोमा नजाउँ है, 22देखि 35सम्म होइन, त्यहाँ एउटा फिक्स सोध्छ है जिङ्क सल्फेटमा जिङ्कको मात्रा है 22.6 हो होइन। अब त्यसलाई राउन्ड अफ गर्दाखेरिमा 23% हुन्छ है। अब यो त चिम्टालो माटोहरूको बारेमा पढ्नुभयो होला होइन, स्यान्ड सिल्ट र क्लेको बारेमा पढ्नुभयो होला होइन। अब यो चिम्टाइलो माटो जसलाई क्ले पनि भनिन्छ होइन अङ्ग्रेजीमा, त्यसको कणको आकार कति हुन्छ होला भन्नु त? कति एमएम हो मलाई भनिदिनु त। तेइसको नाइट्रोजन हो सर भन्छ, भी सेप हो भनेपछि नाइट्रोजन हो क्या। नाइट्रोजन हो, भी सेप हो भनेपछि नाइट्रोजन हो, इन्भर्टेड भी हो भनेपछि त्यो पोटासियम हो है।
कुन हो अप्सन भन्नु त ल? 25को लेस देन 0.002 भनेको कुन हो भन्नु त? ए हो कि बी हो? यो लेस देन 0.002 भने म कन्फ्युज भएँ ल, मलाई कन्फ्युजबाट मलाई हटाउनुहोस् त। यो अप्सन एमा लगाउँ कि मैले अप्सन बीमा लगाउँ टिक? हो, अप्सन बी हो है, हो अप्सन बी हो। हो, लेस देनको चाहिँ धेरैलाई थाहा पनि हुँदैन के है। हो, बी हो है। ए भनेको चाहिँ यो जुन यो ए भनेको चाहिँ जुन मोर देन 0.002 mm भयो होइन, बी भनेको लेस देन भयो है। यो सिम्बल चाहिँ, यो साइनहरू चाहिँ मान्छेले मिस्टेक गरेर हुन्छ, थाहा त हुन्छ 0.002 mm भन्दा कम भनेर भने हुन्छ, तर यो यस्तो सिम्बल आएपछि मान्छेले मिस्टेक गर्छ क्या है, त्यो मिस्टेक चाहिँ नगर्नु होला। ल, राइजोबियम कुन बालीको जरामा पाइन्छ? राइजोबियम कुन बालीको जरामा पाइन्छ? ए ए ए ए भनेर आएको छ। ल ल ठिकै छ, ल एमै मैले टिक लगाइदिएँ है, र यो सही पनि छ, लेग्युम्स नै हो। लेग्युम्सलाई नेपालीमा के भन्छ रे? के बाली भन्छ रे? कोसे बाली भन्छ कि के बाली भन्छ? ए कोसे नै हो। ल ठिक छ, ल कोसे बाली नै हो है। ल ए, कोसे बाली, कोसे बाली, ल है कोसे बाली नै। अनि यो क्रुसिफर्स भने के हो त? यो मलाई बुझाइदिनु त, यो क्रुसिफर्स भने के हो? यो क्रुसिफर्समा कुन कुन तरकारीहरू पर्छन्? ए काउलीका समूहहरू हुन्। ल त्यसो भए सोलानेसी भने के हो त फेरि? कोल क्रपहरू। ल ठिक छ, ठिक छ। ल सोलानेसी भने सोलानेसीमा के के कुन कुन क्रपहरू पर्छन्, कुन कुन तरकारीहरू पर्छन् मलाई भन्नुहोस् त। टोमेटो, पोट्याटो होइन, चिल्लीहरू पऱ्यो होइन, अघि नै हामीले पढाएको थियौँ, के अरे अघि नै पनि हामीले हेरेका थियौँ होइन, भेडे खुर्सानी भनेर त्यो पनि पर्यो होइन, एग प्लान्टहरू पनि पर्यो। Good good good. अनि यो कुकुरबिट्स भने के हो? ब्रिन्जल पनि पर्यो, पर्यो, ठिक छ। अनि यो कुकुरबिट्स भने के हो फेरि? काँक्रो, फर्सीहरू। ए लहरे लहरे लहरे, ठिक छ ल, ठिक छ, ठिक छ, ल सबैले उ गर्नु, क्लाइम्बर्सहरू, ठिक छ, ठिक छ, ल लहरे बाली, ल ल thank you, thank you. ल सबैले एकदम पढ्नु भएको रहेछ होइन, लहरा हुने, ल ठिक छ। ल अब 27 नम्बर जानु। माटोमा फस्फोरसको मात्रा पिएच ड्यासदेखि घटेर ड्यासदेखि फेरि बढ्न थाल्छ। कतिदेखि घट्ने कतिदेखि बढ्ने हो यो फस्फोरसको? यस्तो पनि हुन्छ र काहीँ पिएच घट्ने र बढ्ने हुन्छ? घट्यो भने घटाघटै हुनुपर्ने हो, फेरिबाट बढ्ने र घट्ने भन्ने हुन्छ र? 27को बी। ए 27को 8देखि घटेर अनि 8.5देखि फेरि बढ्छ। बी, बी 27को बी। ए ए ए लाएको छु सर मैले त होइन, ए हुँदैन है, ए हुँदैन। यस्ता एक्सेप्सनहरू चाहिँ पढ्नुहोस् है, यी एक्सेप्सनहरू हुन् है। फस्फोरसको यो 8मादेखि 8 9मा घट्ने अनि 8.5देखि फेरि बढ्न थाल्ने होइन। यस्ता चाहिँ मैले त क्वेसनले भन्न खोजेको कुरा नै बुझिनँ। लौजा, माटोमा फस्फोरसको मात्रा कति कुन पिएचदेखि घट्छ? फस्फोरस एकचोटि त्यो चार्ट हेर्नु न, जुन न्युट्रिएन्टको चाहिँ जुन छ पोषण तत्त्वको, माटोको पोषण तत्त्वको, त्यसमा चार्टमा हेर्नुहोस् त, त्यो गुगल गर्नु होला है, गुगल गरेर एकचोटि हेर्नु होला, त्यो एकदम इम्पोर्टेन्ट छ यो। माटोमा तपाईँ माटोको जाँच दिँदै हुनुहुन्छ भने माटोमा क्वेसनहरू आउन सक्छ है, फस्फोरसको मात्रा कतिमा घट्छ कतिमा बढ्छ भनेर, अनि कति कुन रेन्जमा चाहिँ बढी न्युट्रिएन्टहरू पाउँछ भनेर, पोषण तत्त्वहरू कुन रेन्जमा पाउँछ भनेर त्यो पनि पढ्नु होला। एकचोटि गुगल गरेर एकचोटि हेर्नु त, त्यो चार्ट नै छ, एकचोटि हेर्नु होला है, एकदम इम्पोर्टेन्ट छ। यता सोइल साइन्स पढ्ने अनि त्यसपछि यसमा चाहिँ न्युट्रिएन्ट कन्टेन्टहरू के भनेर खोज्ने भन्दाखेरिमा सर न्युट्रिएन्टको के हुन्छ, ए सरी कि नाइट्रोजनको के हुन्छ? नाइट्रोजन त चाहिँ तपाईँको चाहिँ कति हुन्छ भन्दाखेरिमा 6देखि 8सम्म हो के, बुझ्नुभयो नि? 5.5देखि 7.5सम्म पनि भन्छ होइन, 6देखि 8मा चाहिँ त्यसमा चाहिँ त्यो रेन्जमा चाहिँ बढी पाउँछ।
अनि बोरोन चाहिँ कुनमा पाउँछ भन्नु त? बोरोन चाहिँ कस्तो सोइलमा, एसिडिक सोइलमा बढी पाइन्छ कि बेसिक सोइलमा बढी पाइन्छ, अल्कलाइन सोइलमा बढी पाइन्छ भन्नु त? बोरोन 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 केमा पाइन्छ भन्नु त? यस्ता यस्ता क्वेसनहरू आउँछन् के, यी एक्सेप्सनहरू हुन् होइन, यस्ता एक्सेप्सनबाटै सोध्छ। बोरोन एसिडिकमा होला नि, हो, एसिडिकमा होला बोरोन। चार्ट चाहिँ राम्रोसँग हेर्नु होला है न्युट्रेन्टको है। अरे न्युट्रेन्ट सोइलमा के अरे सोइल न्युट्रेन्ट चार्ट भनेर खोज्नु त गुगलमा, त्यसमा सर र सर्च गर्दै जानु, त्यसमा न्युट्रेन्टको चाहिँ हुन्छ है। अब लेस देन 6मा बोरोन भनेर भनेपछि त्यो एसिडिक नै हो नि, लेस देन 6 भनेको होइन। ल 28 नम्बरमा है, ड्यासले तेलजन्य बालीमा तेलको मात्रा बढाउन मद्दत गर्छ। कुन न्युट्रेन्टले रहेछ त यो? कुन न्युट्रेन्टले चाहिँ तेलजन्य बालीमा तेलको मात्रा बढाउन मद्दत गर्छ भन्नु त? सल्फर, ठिक। ल ठिक छ, ठिक छ। ल सल्फरले नै हो है। ल अब 29मा जाउँ। डिजिटल सोइल म्याप नेपालमा कहिले जारी भयो? डिजिटल सोइल म्यापको बारेमा त थाहा छ होइन सबैलाई? यो डिजिटल सोइल म्याप नेपालमा कहिले पहिलोपटक कहिले जारी भयो? एकचोटि मात्रै भएको छ होइन अहिलेसम्म? हो, ठिक छ, ठिक छ है। 2077 फागुनको 12 गते होइन, 2077 फागुनको 12 गते, यो चाहिँ याद गर्नु होला है। ल अर्को क्वेसन नम्बर 30मा जाउँ। सामुदायिक बिउ bank CBS, community seed bank है, सामुदायिक बिउ ब्याङ्क भनेपछि कम्युनिटी सिड ब्याङ्क CBS होइन, नेपालमा पहिलो पटक सन् ड्यासमा ललितपुर जिल्लाको दलचोकीमा स्थापना भएको थियो। कहिले स्थापना भयो? हो, अब धेरै जसोलाई के हुन्छ भन्दाखेरिमा विक्रम सम्वतमा थाहा हुन्छ है, विक्रम सम्वतमा चाहिँ थाहा हुन्छ, 2051 भनेर थाहा हुन्छ होइन, तर इङ्ग्लिस डेटमा सोध्यो भने चाहिँ गाह्रो पर्छ। 1997 भने होइन, यसको भनेको 1995मा हो है, 1995 एडीमा है। हो, नेपाली डेट चाहिँ याद हुन्छ, तर उसले चाहिँ के गर्छ भन्दाखेरि झुक्क्याउनको लागि उसले इङ्ग्लिस डेट हालिदिन्छ के। डिजिटल सोइल म्याप भनेर चाहिँ एकचोटि हेर्नु भएको छैन? Digital soil map, soil map त हेर्नुपर्ने हो त तपाईँले। डिजिटल सोइल म्याप भन्ने एकचोटि गुगल गरेर हेर्नुहोस् त, त्यो त एसेन्सियल हो त। हो, नार्कले नै उ गरेको है, बनाएको। इङ्ग्लिसलाई नेपाली डेटमा कसरी कन्भर्ट गर्ने सर भनेर भन्नु छ, माइनस गर्नुहोस् त कति आउँछ? 2000 होइन, अहिले तपाईँको 2081 minus 2024 गर्नुहोस् त, माइनस गर्दामा कति आउँछ? 2000 होइन, उहाँले क्वेसन सोध्नुभयो नि सरिताले, इङ्ग्लिसलाई नेपाली डेटमा कसरी कन्भर्ट गर्ने सर भनेर चाहिँ 2081 minus 2024 गर्नुहोस् त, कति आउँछ? सरिताजी माइनस गर्नुहोस् त, 2081 minus 2024 गर्नुहोस् त, कति आउँछ एन्सर? ए कन्भर्ट गर्ने एप त्यस्तो डाउनलोड गरेर हुँदैन, कहाँ त्यो याद हुनु पऱ्यो नि त, भोलि त्यो फ्याट्ट पो आउनु पऱ्यो त। 57को हुन्छ है, 57 हुन्छ हो, 57 माइनस गर्ने है, नेपाली डेटबाट 57 माइनस गरे गरे भनेपछि इङ्ग्लिस डेट आउँछ है। 2081 माइनस 57 गऱ्यो भने कति हुन्छ? 2024 आउँछ कि आउँदैन? हो, त्यसरी पत्ता लगाउने है। माइनस 57 गऱ्यो भने इङ्ग्लिस डेट आउँछ। ल अब आलु, बिउ आलुको भण्डारण ड्यास डिग्री सेल्सियसमा, सेल्सियस तापक्रममा र सापेक्षिक आर्द्रता ड्यास प्रतिशत उपयुक्त हुन्छ। अब कति डिग्री सेल्सियसमा हामीले बिउ आलुलाई चाहिँ भण्डारण गर्ने, ल भन्नु। बिउ आलुलाई कतिमा चाहिँ कति डिग्री सेल्सियस तापक्रममा चाहिँ हामीले भण्डारण गर्ने? भोला सर,
हजुर सर।
सर यो फ्लो ठिक छैन सर कि अलि स्पिड बढाऊँ कि अलिक?
ठिक छ, ठिक छ सर।
ए ठिक छ, thank you. हो, यसको राइट एन्सर ए हो है। 2 डिग्री, 2देखि 4 डिग्री सेल्सियससम्म र 95% चाहिँ सापेक्षिक आर्द्रता होइन, 2देखि 4 डिग्री सेल्सियस चाहिँ भण्डारण गर्ने। बिउ आलु भनेको छ है, खाएन आलु होइन, फेरि खाएन आलु होइन, बिउ आलु भनेको छ। क्वेसन पढ्नु होला, आलुको भण्डारण भन्ने मात्रै भन्दा भए आलुको भण्डारण भनेपछि खाना आलुकोमा जान्छ है, त्यो भने 4देखि 6 हुन्छ होइन, 90% हुन्थ्यो। तर यहाँ के भनेको छ भन्दाखेरिमा बिउ आलुको भण्डारण भनेको छ। क्वेसन त्यहाँ राम्रोसँग पढ्नुहोस्, आलु मात्रै त्यहाँ हेर्ने होइन कि के हो त्यो, खाना आलु हो कि बिउ आलु हो है, त्यसले फरक पार्छ। ल अर्को फेरि एउटा सजिलो क्वेसन आयो, अर्ग्यानिक फार्मिङ होइन, प्राङ्गारिक खेतीको आधारभूत सिद्धान्तहरू कतिवटा छन् भनेर। र सबैलाई थाहा हुनुपर्ने है, प्राङ्गारिक होइन खेतीको आधारभूत अर्ग्यानिक फार्मिङको बेसिक प्रिन्सिपल होइन के के हुन् त? प्राङ्गारिक खेतीको आधारभूत सिद्धान्त कतिवटा छन्? हो ठिक हो, चारवटा। कसले भन्न सक्छ? यसो टाइप हान्नु त, यसो कमेन्ट गर्नु त, टाइप गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हो ठिक छ, चारवटा है। हो, केयरको स्पेलिङ अलि भएन, ठिक छ ठिक छ, केयर फेर्ने होइन, हेल्थ इकोलोजी फेयरनेस र केयर है, ठिक छ ल, ठिक छ ठिक छ ल, पढ्नु भएको रहेछ है ल। ल अर्को यो चाहिँ अर्ग्यानिक एग्रिकल्चर रिलेटेड है, यो आइफर्म भन्ने छ, यसको के, यो यसको फुल फर्म के हो? यो आइफर्म भनेको भनिदिनुहोस् त मलाई। ल ठिक छ ठिक छ, the International Federation of Organic Agriculture Movements हो है, है हो। कसले के झुकाउन सक्छ भन्दाखेरिमा the International Federation of Organic Agriculture Movement मात्रै भनिदिन सक्छ, होइन, सबै कुरा मिलाएको छ, टिक हान्नुभयो, हाने सर मैले त एकदम लगाएँ, एकदम मेरो त एकदम ठिक छ त्यसमा भनेर भन्दाखेरिमा लास्टमा के हुन्छ भन्दाखेरिमा यी यस्ता यस छोडिदिन सक्छ क्या। यस छोडिदियो भनेपछि के भयो त, मिस्टेक भयो। यस्तै सिल्ली मिस्टेक गरोस् भन्ने हुन्छ क्या उनीहरूको है। हामीले यस्ता सिल्ली मिस्टेक चाहिँ गर्नु हुँदैन है। The International Federation of Organic Agriculture Movement मात्रै लेखिदिन सक्छ, अनि कमा गरेर 1972 AD मात्रै हुनसक्छ होइन। अब हामीले चाहिँ केमा ध्यान दिनु पऱ्यो भन्दाखेरिमा International Federation of Organic Agriculture Movements हो है, मुभमेन्ट होइन। त्यहाँदेखि यसको राइट एन्सर ए नै हुन्छ है। ल 1972मै यो चाहिँ इस्टाब्लिस भएको है, फर्म भएको है। ल अब हाम्रो बिउ बिजनको दीर्घकालीन राष्ट्रिय सोच सन् 2013देखि 2025सम्मले सेल्फ पोलिनेटेड क्रपहरूको बिउ प्रतिस्थापन दर seed replacement rate SRR dash प्रतिशत पुर्याउने लक्ष्य लिएको छ। कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? सेल्फको लागि 25%, क्रसको लागि 33%। ल पढाएर रहेछ ल। हो, अनि यो 90% चाहिँ के को लागि हो? ल ठिक छ, ठिक छ। ल 25%, ल 25% सेल्फ पोलिनेटेड क्रपको लागि, क्रसको लागि 33, अनि 90% चाहिँ के को लागि हो? भेजिटेबलको लागि। अनि डी 100% भने 100% के को लागि त? हो, हाइब्रिडको लागि। ल ठिक छ, हाइब्रिडको लागि है। ल ठिक छ। अब यो क्वेसन पनि धेरैले मिलाउनु पर्ने है। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सबैले सुन्नु भएको छ होइन नाम, PMAMP भनेर छोटकरीमा भन्छ, Prime Minister Agriculture Modernization Project होइन। हो, यसले चाहिँ के भनेको छ भन्दाखेरिमा नेपालबाट कतिवटा जोन विकास गर्ने लक्ष्य लिएको छ। यो त सामान्य क्वेसन हो है, 21वटा होइन, कसले हो 21वटा लेख्ने? सुपर जोन होइन, जोन हो। अनि 1500, अनि यो 300वटा यो जोन भइदियो यो 15,000वटा के बनाउने त? ए पकेट हो। अनि 300वटा चाहिँ के जोन होइन, अनि 21वटा चाहिँ के बनाउने त? सुपर जोन होइन। ल ठिक छ। अब 36 नम्बरमा जाउँ। पहाडको हावापानी ड्यास चिया उत्पादन गर्नको लागि एकदमै उपयुक्त छ। कुन चियाको लागि हो यो? पहाडको हावापानी बेस्ट हुने भने? हो, अर्थोडक्स हो है। ल गुड, अर्थोडक्स चिया चाहिँ पहाडी हावापानीमा हुने कुरा हो। अनि यो सिटिसी चाहिँ, सिटिसी तराई, तराई ठिक छ। ल क्वेसन नम्बर 37मा जाउँ। अब यो अङ्ग्रेजीमा छ है। अङ्ग्रेजीमा अब सुन्नुहोस्, अब तपाईँहरू चाहिँ फिफ्थ लेभलको हुनुहुन्छ होइन, ठिक छ, कोहीले कोहीले त हानि पनि सके होइन, फिफ्थ लेभल हुनुहुन्छ, 37को सी, ल ठिकै छ, ल ठिक छ, ठिक छ, ल क्वेसन बुझ्नु भएको रहेछ। ल ठ्याक, dash hormone is known as ripening hormone, ल इथाइलिन ठिक छ। इङ्ग्लिस बुझ्नु हुँदो रहेछ भनेर मलाई चाहिँ थाहा भयो है, छिटो टाइप हान्नु भएको छ भनेपछि ल गुड, धेरै राम्रो। यो त 100% इथाइलिन थियो सर, गुड, बुझ्नु हुँदो रहेछ है। ल thank you. ल 38 नम्बरमा सयपत्री मेरीगोल्ड फुलको खेती समुद्र सतहदेखि ड्याससम्म गर्न सकिन्छ। कतिदेखि कतिसम्म गर्न सकिन्छ भन्नु त? ए मेरीगोल्डको होइन, यो चाहिँ सयपत्री फुलको खेती कतिदेखि कतिसम्म गर्न सकिन्छ? ल यसको सी हुन्छ, 150 मिटरदेखि 2000 मिटरसम्ममा चाहिँ सयपत्री फुलको खेती गर्न सकिन्छ है। 150देखि होइन 2000 मिटरसम्ममा है। ल अब क्वेसन नम्बर 39, नेपाल आइयुसिएन को सदस्य कहिले भयो? हैन, नेपाल आइयुसिएन को सदस्य कहिले भयो? 1973 नै हो है। ल गुड, ल मिलाउनु भएको छ है। 1948 हो। अबाउट आइयुसिएन हैन, International Union for Conservation of Nature है। आइयुसिएन को बारेमा तपाईँको के छ भन्दाखेरिमा सुन्नुहोस्, तपाईँ आफ्नो ऊ हेर्नु भएको छ कि भएको छैन हाम्रो दीपक चन्दले होइन, तपाईँ एकचोटि आफ्नो सिलेबस पनि हेर्नुहोस्, त्यसमा जलवायु परिवर्तन सम्बन्धीहरू पनि क्वेसनहरू छ, त्यहाँबाट पनि यो एउटा लिएको हो है। इन्टरनेसनल अर्गनाइजेसनहरू चाहिँ कहाँ कहाँ के के भइरहेछ भने त्यसबारेमा पनि तपाईँ जानकारी राख्नुहोस्। दुई तिनवटा क्वेसन यस्ता सोध्छन् होइन जुन पनि एक्जाममा, जसले तपाईँको डिटरमाइनिङ फ्याक्टर हो है, डिटरमाइनिङ फ्याक्टर जस्तो चाहिँ आइयुसिएन, यो दुई तिनवटा क्वेसन फरक गऱ्यो भने फरक मान्छेले अलिकति तपाईँको सेलेक्सनमा 1-2 नम्बर 2-3 नम्बरले मात्रै फरक पर्ने हो है। धेरै तपाईँको चाहिँ एकदमै धेरै चाहिँ 12-14 नम्बरको त्यति फरक पर्दैन यो चाहिँ अब्जेक्टिभमा, किन भन्दाखेरिमा लगभग लगभग तपाईँको 80% क्वेसन सबैलाई थाहा हुन्छ है, 80% क्वेसन सबैलाई थाहा हुन्छ, तर तपाईँको 20%ले तपाईँलाई डिटरमाइन गर्ने हो क्या, तपाईँ सेलेक्ट हुने नहुने। त्यहाँदेखि अरूभन्दा अलिकति धेरै पनि पढ्नु पऱ्यो, फरक हिसाबले पनि पढ्नु पऱ्यो, अलिकति दिमाग पनि लाउन सक्नु पऱ्यो है। र यो अब्जेक्टिभ क्वेसन भनेको अब्जेक्टिभ क्वेसनले तपाईँको चाहिँ मार्क्स चाहिँ ह्वात्तै बढाइदिन्छ है। रिटर्न एक्जाममा चाहिँ क्वेसन के हुन्छ भन्दाखेरिमा रिटर्न एक्जाममा तपाईँले राम्रोसँग लेख्नै सक्नु भएन भनेपछि त्यसको त कामै भएन होइन, तपाईँ त्यो 100% फेल हो होइन। तर तपाईँको के हुन्छ भन्दाखेरिमा यो अब्जेक्टिभ क्वेसनले तपाईँको मार्क्स बढाइदिन्छ, किनभने एउटामा तपाईँको राइट हुने बित्तिकै 1 नम्बर आयो, एउटा रङ हुने बित्तिकै तपाईँको 0.25% मात्रै तपाईँको कट्ने भयो। तर रिटर्न एक्जाममा के हुन्छ भन्दाखेरिमा तपाईँको 100मा 10 मार्कको क्वेसन गर्नुहुन्छ, 10मा 10 आउँछ र आउँदैन नि त, त्यो त पोसिबलै छैन है, 5-6 सम्म आउँछ। त्यही कारण अब्जेक्टिभमा तपाईँले राम्रो गर्न सक्नुभयो, लिखितमा राम्रो गर्न सक्नुभयो भनेपछि तपाईँको हो, अब्जेक्टिभमा मात्रै राम्रो गर्ने लिखितमा खतम छ भनेपछि त्यो त कुनै हिसाबमा चाहिँ जागिरै खाँदैन त्यो मान्छेले है। तर के हुन्छ भन्दाखेरिमा रिटर्न एक्जाममा मार्क्स ल्याउन गाह्रो हुन्छ क्या है। अब्जेक्टिभमा के हुन्छ, ठ्याक्क ठ्याक्क मार्क्स आउँछ, राइट भयो भनेपछि मार्क्स आइहाल्यो होइन, 1 मार्क आयो, रङ भयो भने 0.25 कट्यो। रिटर्नमा तपाईँको एकदमै राम्रो लेखे पनि तपाईँको 6 नम्बर होइन त्यति नै आउने हो, त्यसमा त्यति डिफ्रेन्स हुँदैन क्या, बुझ्नुभयो नि। डिफ्रेन्स उसले चाहिँ पारिदिन्छ, तपाईँको अब्जेक्टिभले पारिदिन्छ। त्यहाँदेखि अब्जेक्टिभ पनि राम्रो गर्नुहोस् अनि दुवै एक्जाम राम्रो गर्नुहोस् है, त्यो एउटा हिसाबले मात्रै हुँदैन, दुवै चाहिँ राम्रो गर्नुहोस्। तर अब्जेक्टिभले चाहिँ मार्क्स चाहिँ ह्वात्त तानिदिन्छ है, त्यो चाहिँ दिमागमा राख्नु होला। ल ल ल अब 40 नम्बरमा जाउँ है, 40 नम्बरमा नेपालमा टुक्की पद्धति 40को डी। ल पुरा एकदम तयार भएर बस्नु भएको रहेछ, कति बेला सोध्ला र चाहिँ उ गरौँला भनेर भन्नुभएको रहेछ होइन। ल 40को डी, ल 40को डी, ल यही हो है। ल टुक्की पद उसमा चाहिँ टुक्की चाहिँ हाम्रो ल त्यो 1977 हो, कहाँदेखि सुरु भयो भनिदिनुहोस् न त ल, कुन कुन जिल्लादेखि? इन्टिग्रेटेड हिल डेभलपमेन्ट प्रोजेक्ट होइन 1997देखि तपाईँले भन्नुभयो डीमै होइन, दोलखा सिन्धुपाल्चोक। ल ठिक छ, ठिक छ, ल ल ठिक छ, सिधे होइन सिधो, ठिक छ, ल आफ्नो फर्मुला बनाउनु भएको रहेछ। ल 41 नम्बरमा है, नेपालमा धेरै आयोजनाहरू समयमा पुरा नहुनु अथवा असफल हुनुको मुख्य कारण ड्यासको अभाव हो। के को अभाव जस्तो लाग्छ? 41मा हेर्नुहोस् त, क्वेसन नम्बर 41 होइन, 41लाई राम्रोसँग पढ्नुहोस् त। नेपालमा धेरै आयोजनाहरू समयमा पुरा नहुनु स्ल्यास भनेको छ, स्ल्यास भनेको अथवा हो है, असफल हुनुको मुख्य कारण ड्यासको अभाव हो। के को अभाव हो?
अनुगमन हो कि मूल्याङ्कन हो कि दीर्घकालीन दृष्टिको कमी हो कि आर्थिक लगानी, के हो? क्वेसन चाहिँ उ गर्नुहोस् है, कमेन्ट गर्नु है, टाइप गर्नुहोस् होइन। मेनली भनेको के हो भन्दाखेरिमा मोनिटरिङ नहुनु, अनुगमन नहुनु है। अनुगमन चाहिँ हुन्न होइन बेलामा, दीर्घकालीन होइन होइन, यो अनुगमन चाहिँ हुँदैन। अनुगमन भनेको मोनिटरिङ चाहिँ हुँदैन। मूल्याङ्कन चाहिँ एकदमै हुन्छ, समीक्षा बैठकहरू बस्ने होइन, यो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, यहाँ भएन यो भएन त्यो भएन भनेर सबै भन्ने, मूल्याङ्कन पनि गर्ने। अनि दीर्घकालीन दृष्टिको त हाम्रोमा कमी नै छैन है। हाम्रो त 2100सम्मको प्लान छ होइन, यतिसम्म यो गर्छौँ, यहाँसम्म त्यहाँसम्म पुर्याउँछौँ भनेर भन्ने छ। अनि आर्थिक लगानी पनि त्यति समस्या छैन है, डोनरहरूबाट, विदेशी डोनरबाट हामीले पाइरहेकै हुन्छौँ होइन। मेन भनेको के हो, मोनिटरिङ नगर्ने के, मोनिटरिङ चाहिँ हुँदैन नेपालमा त्यति है। यो चाहिँ मेन भनेको समन्वयको कमी पनि हो, तर मेन भनेको अनुगमन हो के, समन्वयको पनि कमी हो, त्यो पनि हो, तर अप्सनमा त्यो छैन नि त। अप्सन हेर्नुहोस् के, आफैले त भर्ने त होइन नि त होइन। अप्सनमा जे दिएको छ त्योमा चाहिँ त्यो हिसाबले कुन हो भन्ने हुन्छ क्या, समन्वयको कमी पनि हो। ल 42मा जाउँ है। तालिमले सहभागीमा ड्यास परिवर्तन ल्याउँछ। र सबैलाई थाहा छ होला यो एएसके बी भन्ने पनि हुन्छ होइन। एएसके भनेको एटिट्युड, स्किल, नलेज र बिहेभियर होइन, ज्ञान, सिप, मनोवृत्ति र व्यवहार होइन। ल ठिक छ, एएसके भनेर चाहिँ पढ्नु भयो होला होइन। एएसके भने एटिट्युड, स्किल, नलेज र अब बिहेभियर पनि हो है। तिनीहरू ज्ञान, सिप, मनोवृत्ति र होइन व्यवहारमा चाहिँ परिवर्तन ल्याउँछ तालिमले होइन। अब यो ग्रहण प्रक्रिया एडप्सन प्रोसेसको दोस्रो चरण ड्यास हो। ल के हो भन्नु त? सबैले एआइइटिए मात्र लेख्नु भएको छ त, के हो त्यो एआइइटिए भने? ल त्यो फर्मुला लेख्नु न त, एडप्सन प्रोसेसको ग्रहण प्रक्रियाको त्यो फर्मुला लेख्नु त। एआइइटिए के के छ होइन, त्यो लेख्नु त। अब त के हो एआइइटिए भने फेरि? पहिला अवेरनेस हुन्छ, दोस्रोमा इन्ट्रेस्ट हुन्छ, इभ्यालुएसन हुन्छ, ट्रायल हुन्छ, त्यसपछि एडप्सन अथवा रिजेक्सन हुन्छ। हो ठिक छ, हो awareness, interest, evaluation, trial, adoption अथवा रिजेक्सन होइन। हो ठिक छ, ठिक छ, ल यही नै हो है। अब अवेरनेस भनेको जानकारी, पहिला सुरुमा जानकारी हुनु पर्यो। दोस्रोमा के हो, जिज्ञासा जाग्नु पर्यो होइन त्यो मान्छेमा। त्यसपछि इभ्यालुएसन, उसले मूल्याङ्कन गर्छ। त्यसपछि ऊ केमा जान्छ, ट्रायलमा जान्छ, एकचोटि उसले हेर्छ के, बुझ्नुभयो नि। जस्तो एडप्सन प्रोसेसमा जस्तो कुनै पनि एउटा हाइब्रिड धानको एउटा हाइब्रिड चाहिँ जात चाहिँ किसानलाई तपाईँले दिनुभयो होइन, पहिला सुरुमा उसले त्यो हाइब्रिडको बारेमा जानकारी लिन्छ है, के हो कस्तो हो त्यसबारेमा उसले जानकारी लिन्छ, कस्तो खालको जात हो यो, मेरोमा हुन्छ कि हुँदैन भन्ने यसो हुन्छ। त्यसपछि उसलाई इन्ट्रेस्ट जाग्छ, त्यसबारेमा उसले थप मान्छेले भनेपछि हाइब्रिड त यस्तो हो, यो जात हो, धेरै फल्छ होइन, अनि त्यसपछि तराईमा अथवा हिमालमा, तराईमा, पहाडमा, उच्च पहाडमा कहाँ लाउन सकिन्छ होइन, त्यसबारेमा भन्छ, उसलाई इन्ट्रेस्ट जाग्छ त्यो किसानलाई। त्यसपछि उसले के गर्छ भन्दाखेरिमा इभ्यालुएसन गर्छ, पहिलाको आफ्नो लगाएको जात र यो हाइब्रिड जातमा उसले के गर्छ, इभ्यालुएसन मूल्याङ्कन गर्छ। के के कुरा चाहिँ मेरो अहिलेको लगाएको भेराइटीमा मेरोमा ल्यागिङ छ अथवा चाहिँ के के कुरा चाहिँ कम छ, कमी छ होइन, त्यो उसले चाहिँ के गर्छ भन्दा इभ्यालुएसन गर्छ। त्यसपछि उसले ट्रायल गर्छ, मलाई यति यति बिउ दिनुहोस् त, अथवा चाहिँ 1 केजी दिनुहोस् त, अथवा 2 केजी दिनुहोस् त, म एकचोटि लाउँछु यो वर्ष भनेर भन्छ। उसले ट्रायल गर्छ, ट्रायल गरेपछि उसलाई चित्त बुझेपछि उसले बल्ल के गर्छ, एडप्सन गर्छ। चित्त बुझेन भनेपछि यसको त गफे मात्र रहेछ होइन, त्यही कारण उसले के गरिदिन्छ, रिजेक्सन गरिदिन्छ, यो मेरोमा कामै छैन होइन, यो भेराइटी मेरोमा मेरो एकर्डिङ चाहिँ सुटेबल छैन भनेर भनिदिन्छ है।
त्यो हिसाबले चाहिँ हो है एडप्सन प्रोसेस भनेको। ल ठिकै छ। दोस्रोमा चाहिँ दोस्रो चरण भनेको इन्ट्रेस्ट नै हो है। ल अब 44मा जाउँ त। प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका 2078 2078 अनुसार प्राङ्गारिक तथा जीवाणु मल समितिको संयोजक ड्यास हुने प्रावधान छ। 44को के हो? ए महानिर्देशक कृषि विभाग हो। मलाई त सचिव जस्तो लाग्यो, के हो भन्नु त? मलाई त सचिव कृषि तथा पशु विकास मन्त्रालयको सचिव जस्तो लाग्यो। बी हो सर। ल म कन्फ्युज भएँ, ल भन्नु त केमा लगाउँ मैले, कि डीमा लगाउँ? 44को म कुनमा अप्सनमा चाहिँ टिक लगाउँ भन्नु त? प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका 2078 अनुसार प्राङ्गारिक तथा जीवाणु मल समितिको संयोजक ड्यास हुने प्रावधान छ। को हुने प्रावधान छ? केमा लगाउँ ल भन्नु के टिक? एमा लगाउँ कि यो सी त होइन जस्तो लाग्छ मलाई होइन, सी त होइन। अब ल भन्नु त, टिक लगाउनु पर्यो जाँचमा, केमा लगाउँ? एमा लगाउँ कि बीमा लगाउँ कि डीमा लगाउँ? ल ल एमा भनेपछि एमै लगाएँ। ल एमा यो ठिकै हो है, ए नै हो है, महानिर्देशक कृषि विभागको महानिर्देशक नै हुन्छ है यसको संयोजक है। ए कन्फ्युज नहुनु, सचिव कृषि तथा पशुपक्षी विकास मन्त्रालयको हुँदैन है प्राङ्गारिक तथा जीवाणु निर्देशिकामा होइन, निर्देशिका अनुसार यो समितिको संयोजक है चाहिँ हुँदैनन्, महानिर्देशक हुन्छन् है संयोजक। ल अर्को 45मा जाउँ त। ए नै हो, ए नै हो है। नेपालको सन्दर्भमा कुन कृषि प्रसार विधि अथवा पद्धति बढी प्रभावकारी छ? यो पनि सबैलाई आउनुपर्ने हो है, यो इजी नै छ है, यो क्वेसन आइरहेको हुन्छ होइन। कुन हो ल भन्नुहोस् ल, कुनमा टिक लगाउँ म? बीमा लगाउँ कि सीमा लगाउँ? सीमा त अझै राम्रो होला, प्रभावकारी होला। फेसबुकबाट भन्दै भन्दा सजिलो भइहाल्यो झन्, फेसबुक युट्युबमा हालिदियो भने होइन, रेडियोमा हालिदियो भने सजिलो हुन्छ होला, झन् बढी प्रभावकारी हुन्छ होला। बी। ल बीमा भनेपछि ल ठिकै छ, बीमै लगाएँ मैले। ल बी अप्सन नै करेक्ट हो है। गभर्मेन्टले नै बी भन्छ, हो बी नै हो है, बढी चाहिँ प्रभावकारी हुन्छ है। इन्डिभिजुअल भनेको त्यो त पोसिबलै हुँदैन होइन। एउटा एउटा मान्छेलाई गएर चाहिँ भन्नु भनेको त्यो चाहिँ त्यो टाइम कन्ज्युमिङ पनि हुन्छ, बजेटले पनि हाम्रो भ्याउँदैन है। ग्रुपमा के हुन्छ भन्दाखेरिमा एउटा 20-25 जनाको चाहिँ ग्रुप बनाएर तपाईँले भनिदिएपछि त्यो बढी प्रभावकारी हुन्छ। अब मास मेथडमा के हुन्छ भन्दाखेरिमा प्रसार विधि तपाईँको ल फेसबुकमै हाल्नुभयो, युट्युबमा हाल्नुभयो होइन, रेडियोबाट भन्नुभयो, टेलिभिजनबाट भन्नुभयो होइन, कुनै एप लन्च गर्नुभयो, तर मान्छेले कतिको ग्रहण गरिरहेछ भन्ने थाहा हुँदैन क्या है। दोहोरो सञ्चार पनि हुँदैन, त्यो दोहोरो सञ्चार त हुन्छ अहिले, किनभने त्यो बकाइदा कमेन्टहरू गर्छन् होइन, फिडब्याकहरू लिइरहेको हुन्छ, तर त्यति चाहिँ त्यो कतिजनाले ग्रहण गर्ने भन्ने चाहिँ थाहा हुँदैन क्या। हाम्रो त प्रसार विधिमा त के हुन्छ भन्दाखेरिमा तिमीलाई प्रसार गर्नुभयो होइन, एक्सटेन्सन गर्नुभयो, तर त्यो एडप्सन कतिको भएको छ भन्ने पनि हामीले हेर्नु परेन। खालि तपाईँले एकहोरो तपाईँ एक्सटेन्सन मात्रै गर्ने, यो लगाउनु र त्यो लगाउनु भनेर भन्ने, लास्टमा हेर्दाखेरिमा त बारीमा जाँदाखेरिमा त केही पनि छैन होइन, त्यसको त काम भएन नि त। त्यो हिसाबले चाहिँ मास मेथडमा चाहिँ, सरी ग्रुप एप्रोचमा चाहिँ, ग्रुप मेथडमा चाहिँ त्यो चाहिँ बढी एडप्सन चाहिँ हुन्छ होइन। त्यो हिसाबले गभर्मेन्टले पनि त्यही भन्यो है, त्यसलाई नै बढी इम्फेसिस दिइरहेको छ है, इम्पोर्टेन्स दिइरहेको छ। चिप एन्ड बेस्ट हो, ठिक हो, त्यही हो। ल अब नेपालमा फल्ने ठुलो अलैँचीको वैज्ञानिक नाम के हो? नेपालमा जुन ठुलो अलैँची फल्छ त्यो ठुलो अलैँचीको वैज्ञानिक नाम के हो ल भन्नु त? ल यसमा म फेरि कन्फ्युज भएँ, एमोमम सुबुल्याटम हो कि इलेट्रेरिया कार्डोमोमम हो? ए 100% हो। ल पढ्नु भएको रहेछ। ल ल एमोमम सुबुल्याटम नै हो है। ल ए 100% हो। अब 47मा रोज भन्ने त गुलाब भन्ने त सबैलाई थाहा छ होइन। यो गुलाबको चाहिँ कस्तो कटिङ गरिँदो रहेछ यो?
सफ्टवुड हो कि यो हर्बेसियस हो कि हार्डवुड कटिङ हो कि कस्तो कटिङ हो यो? ए हार्डवुड हो। ल ठिक छ, हार्डवुड ल थाहा रहेछ। ल हार्डवुड कटिङ। ल 48मा जाउँ। यो हाम्रो यो गणेश भन्ने जात छ एउटा होइन, यो के को जात हो? यो गणेश भन्ने जात रहेछ होइन यो। ल यति धेरै कमेन्ट आयो, मैले केमा टिक लगाउँ भन्नु त? यति धेरै कमेन्ट आएर छ, कसले ए भनेको छ, कसले डी भनेको छ, म कुनमा लगाउँ? एमा लगाउँ कि डीमा लगाउँ? ल ल ठिकै छ, ल मैले चाहिँ डीमै लगाएँ है। यसको एन्सर पनि डी नै हो, ओट नै हो है। गणेश भनेर कन्फ्युज नहुनु। गणेश पछाडि यदि मकैको भनेपछि पछाडि नम्बर हुन्छ है, गणेश 1 गणेश 3 भनेर हुन्छ होइन। यहाँ चाहिँ के भनेको छ, नम्बरिङ छैन पछाडि। नम्बर भए त गणेश 1 के को जात हो भन्दा भने ठ्याक्क मकैको हुन्थ्यो, तर गणेश मात्रै छ यहाँ, पछाडि नम्बर छैन, डिजिट छैन है। त्यो हिसाबले जौ हो है, ओठको हो यो, कन्फ्युज नहुनु। हो हो त्यो हो, हाइट भन्नुभयो अस्मिता ढकालले, हो त्यो नि राम्रोसँग हेर्नु, क्वेसन चाहिँ राम्रोसँग पढ्नु। एकचोटि यदि क्वेसन बुझिन्न भनेपछि क्वेसनलाई एकदम राम्रोसँग पढ्नु, अनि त्यसको अप्सनलाई राम्रोसँग हेर्नु है। गणेश एकको पछाडि डिजिट लाग्यो भए होइन, नम्बर लाग्यो भए गणेश 1 गणेश 3 भइदियो भए त्यो चाहिँ मकैको जात हुन्थ्यो, त्यो त मैले माने। तर यहाँ के छ, गणेश मात्रै भनेको छ है, डिजिट लागेको छैन पछाडि। सो त्यो के हुन्छ, यो जौ हुन्छ है। यसको चाहिँ एकचोटि कृषि डायरीमा हेर्नु होला। ल अर्को चाहिँ एउटा सिट्रस ग्रिनिङ भन्ने चाहिँ रोग रहेछ यो। सिट्रस ग्रिनिङ भनेको चाहिँ केमा लाग्ने रोग रहेछ यस्तो भन्नु त, कमेन्ट गर्नु त, एन्सर टाइप गर्नु। यो सिट्रस ग्रिनिङ भने केमा लाग्दो रहेछ? केले लाग्छ होइन, केमा लाग्छ भनिरहेको छु क्या मैले। हो मेनली चाहिँ म्यान्डारिनहरूमा होइन। ओरेन्ज होइन, हो ठिक छ, ल म्यान्डारिन हो, म्यान्डारिन ठिक ठिक। ल सिट्रस फ्रुटमा हो, ठिक हो, सिट्रस ग्रिनिङ सिट्रस फ्रुटमै हुन्छ है। मेनली चाहिँ म्यान्डारिनमा चाहिँ यसको मेजर प्रब्लम चाहिँ अहिले देखिएको भनेको चाहिँ म्यान्डारिनमा है। म्यान्डारिनमा है, म्यान्डारिन भनेको त्यही सुन्तला हो है। ओरेन्ज पनि हो होइन, ओरेन्ज पनि हो। अब ओरेन्जलाई चाहिँ अब हाम्रो चाहिँ टेक्निकल्ली हामीले भन्दाखेरिमा एग्रिकल्चर पढ्नेले चाहिँ म्यान्डारिन नै भन्छौँ है। हुन्छ, देखिन्छ, जुनारमा देखिन्छ, सिट्रसमै हो क्या मेजरली भनेको है। ल ठिक छ, ठिक छ। सिट्रस ग्रिनिङ केले गर्दाखेरिमा लाग्छ भनेर भनेको छ होइन, यसको अप्सन के हो त? ए नै हो है, क्यान्डिडाटस लिबेरिब्याक्टर एसियाटिकस है। यो के हो, यो फङ्गस हो कि ब्याक्टेरिया हो कि, यो मैले त बुझिनँ त, मलाई बुझाउनुहोस् त, यो के हो यो? क्यान्डिडियाटस लिबेरिब्याक्टर एसियाटिकस भनेको के हो यो? यो फङ्गस हो कि ब्याक्टेरिया हो कि भाइरस हो कि? ए ब्याक्टेरिया हो, ल ठिक छ ल। अनि केले गर्दाखेरिमा सर्छ यो भन्नु त, यो citrus greening? Causal agent भन्दा पनि त्यो त कजेटिभ एजेन्ट के हो त्यो? कजल एजेन्ट होइन, त्यो कजेटिभ एजेन्ट के हो त्यो त? हो एफिड र सिट्रसाइला है, सिट्रसाइला, ठिक छ ठिक छ होइन। सिट्रसाइलाको चाहिँ साइन्टिफिक नेम के हो? डायफेरेना सिट्री हो। यो बी छ नि अप्सन बी, डायफेरेना सिट्री भनेको त्यही सिट्रसाइला है। एचएलबी पनि भन्छ है, एचएलबी ह्याङग्लोबिन होइन, हो त्यो पनि भन्छ, एचएलबी पनि भन्छ है त्यो डिजिट, तर त्योमा चाहिँ त्यति चाहिँ युज हुँदैन, एचएलबी मात्रै भन्छ। हामीले भनेको सिट्रस ग्रिनिङ नै बढी युज हुन्छ है, एचएलबी नै भन्छ, त्यति भन्छ होइन। ल अन्तिममा चाहिँ अब यो 50 नम्बरको क्वेसन। ल हामी चाहिँ अब के एग्रिकल्चरको स्टुडेन्ट होइन, सो अब हामीले विश्व खाद्य दिवस हामीले मनाउँछौँ होइन, अब सबैले विश्वले नै मनाउँछ, तर खास गरी हाम्रो चाहिँ एग्रिकल्चर रिलेटेड भएर चाहिँ हामीले चाहिँ बढी फोकस गर्छौँ। विश्व खाद्य दिवस 2024 होइन है, 23को नारा के थियो? 24को होइन, 23को।
24को सोधेको छैन है, 23को सोधेको छ। Water is life, water is food है। होइन, 23को नारा water is life, water is food हो है। 24को ना ए 23को नारा। 24को भनेपछि चाहिँ right to food for a better life and a better future है। ओ अप्सन ए चाहिँ 2024को हो होइन, अप्सन बी चाहिँ 23को है। विश्व खाद्य दिवसमा यस्तै चाहिँ अलिअलि कन्फ्युज पारिदिन सक्छ कि, किन भन्दाखेरि मान्छेले 23 24को मात्रै पढिरहेको हुन्छ होइन, बढी फोकस गरेको हुन्छ 24मा, 24कै आउँछ होला भनेर, तर 23को होइन 22को पनि सोधिन सक्छ होइन, 22को पनि सोधिन सक्छ, त्यो पनि एकचोटि हेर्नु होला है। होइन, किन भन्दाखेरिमा उसलाई कसरी इलिमिनेट गर्ने भन्ने नै हुन्छ क्या विद्यार्थीहरू। अलिकति क्वेसन दुई तिनवटा क्वेसन अलिक घुमाएर राखिदिएपछि त्यसले चाहिँ के हुन्छ भन्दाखेरिमा स्क्रिनिङ हुन्छ क्या, कति विद्यार्थी पढेको छ, कतिको चाहिँ अलिकति आउटर नलेज पनि छ होइन, कतिको डाइनामिक तरिकाले सोध्छ भन्ने त्यो सबै हुन्छ है। त्यसरी गर्दाखेरिमा अनि त्यसपछि तपाईँको चाहिँ सेलेक्सन हुने र नहुने त्यसले चाहिँ फरक पार्छ है। अब एन्सरहरू तलै थियो होइन, एन्सर केहरू। ल आजको लागि चाहिँ यति गरौँ होइन।